Boy, boy common noun, Ram, Hari proper noun है। सो प्रपर नाउन भन्नाले हामी के बुझ्छौँ? तोकेर जनाउने है, स्पेसल्ली तोकेर जनाउने। जस्तो बोय भन्ने बित्तिकै यो कमन वर्ड हो, because it can be used, this word can be used with any boy.
Good morning, sir.
Good morning, good morning. यो बोय भन्ने वर्ड हामीले रामलाई पनि प्रयोग गर्न सकियो, हरिलाई पनि प्रयोग गर्न सकियो, अथवा अरू कुनै पनि बोयलाई हामीले यो बोय भन्ने वर्ड प्रयोग गर्न सक्छौँ। तर राम भन्ने होइन, यो भनेको एउटा सीमित एउटा व्यक्तिलाई प्रयोग गरिन्छ, त्यसैले यो प्रपर नाउन हुन्छ, व्यक्तिवाचक नाम भयो यो। तर यो बोयलाई हामीले जुनसुकै, Ram is a boy, Hari is a boy, अर्को गोपाल is a boy, अथवा अरू Santosh is a boy, so any boy, कोही पनि व्यक्तिलाई प्रयोग गर्न सकिने भएकोले यो कमन नाउन। जातिवाचक भनेको यस्तो हो। जस्तो गर्ल भन्ने बित्तिकै गर्ल केटी, यो जुनसुकै, जस्तो सीता is a girl भन्न मिल्यो, Gita is a girl, Rita is a girl भन्न मिल्यो नि त। सो गर्ल भनेको कमन वर्ड हो, common word, because this word can be used for, this girl can be used for Sita, Gita, Rita or any other names. So this girl is a common noun. अब यस अन्तर्गत पर्ने त अब यो गर्ल अन्तर्गत नेमहरू सीता, गीता, रिता यस्ता नेमहरू सयौँ नेमहरू हुनसक्छ। यस्तो नेमहरू चाहिँ प्रोपर नाउनमा पर्छ र यिनीहरूको साझा शब्द गर्ल यो जातिवाचक नाममा पर्यो। अब हामीलाई लाग्न सक्छ, ए जातिवाचक नाम भनेको बोय, गर्ल, अनि यो रिभर पनि जातिवाचक होइन, रिभर भनेको त कुनै जाति त होइन। सो हामीले नेपालीमा भन्दा कमन नाउन, जातिवाचक नाम भन्छौँ। खासमा यो कमन भनेको साझा शब्द हो होइन। जस्तो रिभर भन्ने वर्डलाई हामीले Bheri is a river, Bagmati is a river, Karnali is a river, Mahakali is a river, जुनसुकै नदीको नामलाई जुनसुकै होस्, भेरी होस् अथवा बागमती, कर्णाली, राप्तीलाई हामीले रिभर भन्न सक्छौँ। सो रिभर भनेको एउटा साझा शब्द। त्यसले जातिवाचक भनेको के रहेछ? यसले यो एउटा साझा शब्द। सो जातिवाचक नाउन भनेको साझा नाउन जस्तै हो, साझा नाम। सो रिभर भन्ने बित्तिकै कमन नाउन। अब रिभर अन्तर्गत पर्ने होइन यसको वास्तविक नामहरू जो जो हुन्छ नि, जस्तो भेरी, बागमती, कर्णाली भन्यो भने प्रपर नाउन है, व्यक्तिवाचक नाममा पर्छ। अब हामीलाई लाग्न सक्छ भेरी त व्यक्ति होइन, होइन र बागमती पनि त व्यक्ति होइन, तर पनि यो व्यक्तिवाचक नाममा पर्यो। प्रपर भनेको यो खास पर्टिकुलर नाउन हो, तोकेर जनाउने जो रियल नेम हुन्छ नि त्यसलाई हामीले प्रपर नाउन भन्छौँ। जस्तो डिस्ट्रिक्ट भन्ने वर्ड, डिस्ट्रिक्ट भन्यो भने यो कमन नाउन हुन्छ, तर यो डिस्ट्रिक्टलाई नै तोकेर भन्यो, जस्तो रोल्पा भन्यो, बझाङ, बैतडी, काठमाडौँ, ललितपुर, भक्तपुर भनियो भने यिनीहरू प्रपर नाउन। डे होइन, डे कमन भयो, सन्डे, मन्डे यिनीहरू व्यक्तिवाचक भयो। फेरि मन्थ भनेको जातिवाचक भयो, कमन नाउन भयो। मन्थ अन्तर्गत कतिवटा छ? 12 मन्थ्स छ नि, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अथवा हामीले in Nepali according to Nepali calendar Baishakh, Jeth, Ashar, Saun भन्छौँ हामीले, यिनीहरू प्रपर नाउनमा पर्छ है त। जस्तै कन्ट्री, कन्ट्री भन्यो भने यो जातिवाचक नाममा पर्छ। कन्ट्री देश जातिवाचक भयो। जातिवाचक भनेको साझा हो, खास कमन भनेको साझा। जस्तो नेपाल, इन्डिया, चाइना भने यसरी एउटा पर्टिकुलर कन्ट्रीको नेम छ भने त्यसलाई हामीले व्यक्तिवाचक नाम भन्छौँ। त्यसैले व्यक्तिवाचक नामले not only people, सधैँ व्यक्तिलाई मात्रै जनाउँछ भन्ने छैन। व्यक्तिवाचक नाम भनेको त खास के हो होइन, पर्टिकुलर नाउन हो। जस्तो कन्ट्री भनेको कमन नाउन हुन्छ भने कन्ट्रीलाई जनाउने शब्दहरू नेपाल, इन्डिया, चाइना वा any name of the country चाहिँ यो प्रपर नाउनमा पर्छ। यसलाई यसरी हामीले बुझौँ। ल अब हामी थोरै छलफल गर्छौँ है त। ल one of you can unmute. ल कल्पना म्याम।
सर।
अब हामीले आज आइतबार हो भन्दा के भन्छौँ हामी?
Today is Sunday.
के हो सन्डे? के होला सन्डे?
सन्डे चाहिँ प्रपर नाउन होइन?
Proper, good, Sunday proper. आज के बार हो भन्छौँ नि हामी? What day is today? What is day here?
Today Sunday is proper noun.
Day.
What Is day?
day.
Day.
डे भनेको common noun.
Good. Day word चाहिँ कमन नाउन हो है त, कमन नाउन भनियो। नेक्स्ट, कर्णाली एउटा नदी होला, हामी के भन्छौँ? The Karnali is a river. What is Karnali here?
Karnali is proper noun.
यसरी हामीले कर्णाली वर्ड प्रपर नाउन भयो। Next, the Karnali is a river. What is river here?
Karnali.
River, river word.
A river चाहिँ common noun.
Common noun, river common noun. म एउटा किताब पढ्छु। I read a book. What is book here?
Book. Book चाहिँ के अरे प्रपर नाउन। कुन बुक हो, कुन बुक हो?
कमन भयो।
ए sorry, common noun.
Common book भन्ने बित्तिकै त हामीले रामायण हुनसक्छ, गीता हुनसक्छ, अथवा अरू कुनै नेपाली, इङ्ग्लिस यस्तो हुनुपर्छ। म मुना मदन पढ्छु। I read Muna Madan.
I read Muna Madan. Muna Madan proper noun.
Proper noun. Kathmandu एउटा जिल्ला हो।
District is district.
district होइन, District होइन। काठमाडौँलाई रेड कुनमा छ?
Kathmandu.
Kathmandu,
Kathmandu proper noun.
Kathmandu
Common.
Proper noun.
Sorry, कस्तो मिस्टेक, कन्फ्युज भएको।
काठमाडौँ एउटा जिल्ला हो। Kathmandu is a district. What is district?
District चाहिँ common noun.
Yeah, district common noun. Okay ma'am, thank you so much. ल नेक्स्ट, ल you can unmute, हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ। Let's practice. ल Lokesh.
मैले भन्ने sir.
Okay, district is common noun here. भेडाहरूको एउटा बथान, a flock of sheep. What is flock? भेडाहरूको बथानलाई a flock of sheep भनिन्छ भने what is flock?
Flock.
Flock कुन नाउन हो?
Flock proper noun sir.
No, not proper and common. There are other types of noun also.
Collective noun.
Collective noun. Good. Collective noun. Flock is collective noun. यसलाई हामीले प्रपर पनि भन्न मिलेन, कमन पनि भन्न मिलेन है त। कलेक्टिभ नाउन भयो।
Collective noun.
केटाहरूको एउटा दल, a gang of boys. A gang of boys is there भन्छौँ नि हामी। What is Gang is also collective noun.
Collective noun.
समूहलाई जनाउने बित्तिकै कलेक्टिभ नाउन भइहाल्छ। जस्तो विद्यार्थीहरूको एउटा समूह, a group of
Students.
What is group word?
Students.
Students त कमन नाउन भयो। ग्रुप,
Group of student भने कलेक्टिभ नाउन भयो सर।
ग्रुप मात्रै कलेक्टिभ नाउन, स्टुडेन्ट्स त फेरि कमन नाउन हो है त। ग्रुप भन्ने वर्ड, Group भन्ने वर्ड कलेक्टिभ नाउन, समूह भन्ने शब्द।
Group.
हरिणहरूको एउटा बथानलाई के भन्छ? हर्ड अफ है, हर्ड अफ डियर भन्ने। What is herd here?
Collective noun.
This is also collective noun. पैसाको बिटोलाई इङ्ग्लिसमा के भन्छ होला? Let's guess. A bundle, bundle of money भन्छ।
पैसाको
A bundle of money.
A bundle of money.
What is bundle here?
Bundle collective noun.
Collective noun.
Noun.
सङ्गीतकर्मीहरूको एउटा दल, a band of musicians. A band of musicians. What is band here?
Musician collective noun.
Collective noun here.
Noun.
अन्नको एउटा थुप्रो, यसलाई इङ्ग्लिसमा कसरी भन्ने होला? अब हजुर हामीले त्यस्तो फ्रेजहरू बनाउन जान्नुपर्छ है। यो हजुरहरूले अध्ययन गरेर आउने, त्यसपछि यहाँ प्र्याक्टिस गर्ने गर्नुपर्छ हामीले। अन्नको एउटा थुप्रोलाई के भन्छौँ? A HEAP, heap of corns. What is heap here? Collective noun. खेलाडीहरूको एउटा समूहलाई के भन्ने होला? हामीलाई थाहा छ यो कुरा।
A team of players.
Yeah, a team of players. A team of players. What is a team here?
A team of player, team of players.
Team. Team भन्ने बित्तिकै collective noun.
Collective noun.
किताबहरूको एउटा क्रमलाई के भन्ने होला? किताबहरू यस्तो लाइब्रेरीहरूमा क्रममा मिलाएर राखेको हुन्छ नि, के भन्ने होला?
A library.
यस किताबहरूको क्रमलाई के भन्ने? जस्तो लाइब्रेरीहरूमा राखिएको किताबहरूको क्रम हुन्छ नि, त्यसलाई के भन्ने? A series of,
Series of Library.
A series of Books भन्ने। अ सिरिज अफ बुक्स, किताबहरूको एउटा क्रम।
क्रम।
Series of, a series of Books.
Book. A series of books.
यो सिरिज भन्ने वर्ड पनि के हो?
Collective.
Collective noun हो है त। ल, thank you sir, thank you so much. Next, ल आउनुहोस् please, you can unmute any one of you. ल चन्द्रा म्याम, चन्द्रा बक्रेल। ल अगेन let's repeat it. भेडाहरूको एउटा बथानलाई के भन्ने म्याम? Let's guess. भेडाहरूको बथानलाई इङ्ग्लिसमा के भन्ने? अ फ्लक अफ सिप भन्ने। केटाहरूको एउटा दललाई, केटाहरूको एउटा दल, ल ल please, a gang of boys. विद्यार्थीहरूको एउटा समूह, ल ल, a group of students, group collective noun. हरिणहरूको एउटा बथानलाई के भन्ने? के भन्ने? अ हर्ड अफ डियर भन्ने होला। एचइआर। पैसाको बिटोलाई के भन्ने म्याम? ल ल भन्नुहोस्, भर्खरै पढेको हामीले। पैसाको बिटोलाई इङ्ग्लिसमा के भनिन्छ चन्द्र म्याम? खै त, बन्डल अफ मनी भन्ने है। सङ्गीतकर्मीहरूको एउटा दललाई इङ्ग्लिसमा के भन्ने? खै त, अ ब्यान्ड अफ म्युजिसियन्स भन्ने, अ ब्यान्ड अफ म्युजिसियन्स। अन्नको एउटा थुप्रोलाई के भन्ने? ल any one of you please, ल हजुरले अनम्युट गर्नुहोस्। अन्नको एउटा थुप्रोलाई के भन्ने? अ हिप अफ क्युआरएनएस कर्न्स भन्ने, राइट? खेलाडीहरूको एउटा समूह, खेलाडीहरूको एउटा समूह, अ टिम अफ प्लेयर्स। किताबहरूको एउटा क्रमलाई इङ्ग्लिसमा के भन्ने? अ सिरिज अफ बुक्स है। ल अनम्युट प्लिज, अनम्युट। ल विपना मगर, विपना हजुरले अनम्युट गर्नुहोस्। ल पढ्न सक्नुहुन्छ हजुरले। यो औँठी सुनले बनेको छ, के भनेको छ प्लिज?
यो औँठी सुनले बनेको छ। This ring is made of gold.
This ring.
Gold.
This ring हो ma'am, this ring.
Ring is made of gold.
सबै हामीले सेन्टेन्स भन्दा पनि गोल्ड भनेको कुन नाउन होला?
मेडल।
गोल्ड भनेको कुन नाउन हो? प्रपर नाउन हो?
गोल्ड भनेको कमन नाउन होइन सर?
Noun.
पहिला सुन्नु न, हजुरहरूले अलिअलि पिडिएफ पढ्ने गर्नुपर्छ है। यसको लागि तपाईँले पिडिएफ अलिकति अध्ययन गरेर आउनुहोस्। पहिला नाउनको प्रकार के के हो त्यो बुझ्नुहोस्। Proper noun, common noun,
Medal, merial.
Material भन्नुहोस्, मटेरियल नाउन। अरू भन्नुहोस्।
मेटेरियल।
अरू के हो? Material noun, Collective noun र अब्स्ट्र्याक्ट नाउन।
material noun.
पहिला पाँचवटा कुरामा हामी पहिला क्लियर हौँ। What are the types of nouns? हामीले यो जान्नको लागि टाइप्स अफ नाउन भनेको हामीले प्रपर, कमन, कलेक्टिभ, मटेरियल र अब्स्ट्र्याक्ट नाउन हो नि त, पाँचवटा हो। यो क्लियर भयो भने हामीलाई अब यो छुट्याउन गाह्रो हुन्न। अब गोल्ड भनेको हजुरले भनेको एकदम ठिक, मटेरियल नाउन भयो। नेक्स्ट अरू पढ्नुहोस्।
फलाम एउटा धातु हो। Iron is a metal.
What is iron?
यो नि material noun.
Material noun. यसलाई पनि हामीले Material noun.
material.
Next.
Material noun.
Next.
म पानी पिउँछु। I drink water.
Water, material.
I drink water. यो नि मेटेरियल मस्त material noun.
Material noun भन्नुहोस्, material.
Material noun, material.
Material noun, okay, मिल्यो त हजुरले। अब यहाँ अरू नेक्स्ट रिड गर्नुहोस् अनि कुन नाउन हो? नेक्स्ट।
तिमी दुध पिउँछौ। Do you drink milk?
What is milk?
यो नि मेटेरियल नाउन नै हो मस्त।
ठिक छ, ठिक छ म्याम।
यो टेबल काठले बनेको छ। This table is made of wood.
Table is made of wood.
यो पनि मेटेरियल नाउन नै होला sir.
This is also material noun भन्नुहोस् न यसलाई ट्याक्क। This is also material noun. Wood is What is wood?
Material noun.
What is wood? Wood is
Material noun.
Noun. Next. Okay, ल ठिकै छ, हामीले मटेरियल नाउन हो यिनीहरू, यहाँ अब्स्ट्र्याक्ट नाउन छैन। ल म्याम यो पढ्नुहोस् ल, के भनेको छ अर्को?
The noun gender link gender gender
Gender gender
gender चार प्रकारका छन्।
Masculine
music line.
सुन्नुहोस् पहिला, masculine gender, masculine gender, MAS mass हुन्छ, सियु
Masculine gender.
यही नै हो, हामीले रिडिङ अहिले हामीले अब रिडिङ नै बनाउने हो है। जस्तो अहिले हामीले सेन्टेन्स नभइकन सामान्य यो रिड गर्न मात्रै सिक्यौँ भने पनि बिस्तारै सेन्टेन्स बनाउँला, केही छैन। जस्तो एमएएस म्यास हुन्छ, सियु क्यु एलआइएनई म्यास्कुलिन भन्छ यसलाई।
Masculine.
Masculine gender.
Masculine gender pulling.
पुलिङ्ग भन्छ।
पुलिङ्ग।
पुलिङ्ग। यसमा कस्तो वर्डहरू पर्दो रहेछ? म्यास्कुलिन जेन्डर
पुलिङ्ग।
बोय पढ्नुहोस् ल।
Boy, man, dog, horse.
Boy भनेको त थाहा छ, केटो। म्यान भनेको मानिस, डग भनेको कुकुर, हर्स भनेको घोडा।
मानिस, डग, घोडा।
हो। अर्को ल number two, feminine.
Feminine.
Feminine भन्ने हो, नाइन।
फेमिनिन।
फेमिनिन, अर्को जिएनडिआर।
जेन्डर, स्त्रीलिङ्ग।
जेन्डर, स्त्रीलिङ्ग भन्छ। ल बोयको गर्ल हुन्छ।
गर्ल।
म्यान म्यानको वुमेन, डग।
गर्ल। वुमन। बिच।
डग भनेको कुकुर होइन, अब कुकुर्नीलाई बिच भन्ने।
बिच।
हर्सको फेमिनिन के हुन्छ होला? मेयर।
मेयर।
हुन त हामीले अब जेन्डरहरू पनि छ है, तर हामीले मेनली बुझ्नुपर्ने कुरा म्यास्कुलिन र फेमिनिन, म्यास्कुलिनबाट फेमिनिन बनाउन सिक्नुपर्छ हामीले। यो किन सिक्नुपर्छ होला म्याम? किन हामीले यो म्यास्कुलिन फेमिनिन पढ्नु परेको होला? यी वर्डहरू सब्जेक्ट र अब्जेक्टको रूपमा प्रयोग गर्दाखेरि चाहिन्छ। जस्तो हामीले नाउन अन्तर्गत केही वर्डहरू, प्रोनाउन भनेका कस्ता कस्ता वर्ड हुन्छ होइन, एडजेक्टिभ भनेको कस्तो कस्तो वर्ड हुन्छ, भर्ब भनेको कस्तो कस्तो वर्ड हुन्छ, यो कुरा थाहा भयो भने मात्रै अनि सब्जेक्ट, भर्ब र अब्जेक्टको पहिचान हुन्छ र सेन्टेन्स बन्छ इङ्ग्लिसमा। त्यसैले हामीले नलेज नभइकन अब इङ्ग्लिस हामीले फरर आइहाल्छ भन्ने यो कन्सेप्ट छ नि, यसलाई पहिला हामीले सुरुमा के को नलेज हामीलाई के चाहिन्छ त, what knowledge do you need भन्दा हामीलाई नाउनको नलेज चाहियो, किनभने नाउनहरू सब्जेक्ट र अब्जेक्टमा लाग्छ। एडजेक्टिभ चाहियो है, नाउन र प्रोनाउन सब्जेक्ट र अब्जेक्टमा युज हुन्छ। एडजेक्टिभ हामीले पढ्नुको कारण के हो? एडजेक्टिभलाई हामीले अब्जेक्टको रूपमा युज गर्न सक्छौँ। अनि त्यसपछि भर्ब पढ्नु पर्यो, भर्ब चाहिँ सब्जेक्ट र अब्जेक्टको बिचमा आउँछ। त्यस कारणले सब्जेक्ट र अब्जेक्ट राख्नु पर्यो भने इङ्ग्लिसमा सेन्टेन्स बनाउँदा यो हामीलाई नाउन चाहिन्छ। त्यस कारणले हामीले यो नाउन, the noun gender होइन, the noun singular and plural यस्तो पढ्नु परेको हो। जस्तो हामीले बोय मात्रै थाहा भएर भएन, बोयको गर्ल पनि बुझ्नु पर्यो। ए बोय भनेको केटो, गर्ल भनेको केटी, म्यान भनेको मानिस, वुमेन भनेको होइन महिला, डग भनेको कुकुर, अब बिच भनेको अर्को कुकुर्नी, हर्स भनेको घोडा, मेयर भनेको घोडी। भनेपछि अब हामीले हर्सबाट सेन्टेन्स बनाउन सकियो। A horse is running, a mare is running, a horse is eating grass, a mare is eating grass भन्नु पर्यो भने घोडाले घाँस खाइरहेको छ, घोडीले घाँस खाइरहेको छ भन्दा हामीलाई यो हर्स र मेयर वर्ड थाहा हुनु पर्यो, होइन र? है, त्यस कारणले हामीले यो मिनिङको रूपमा हामीले पढ्ने हो। म्यास्कुलिन जेन्डर र फेमिनिन जेन्डर अहिले आउँछ, त्यो वर्डहरू आउँछ है त। ल नेक्स्ट अर्को के होला ल, यसो कमन गेस गर्नुहोस्। जस्तो हामीले प्रकृतिमा यो संसारमा कि त एउटा भाले जाति छ कि एउटा पोथी जाति छ, योबाट के छ, योबाट मात्रै जन्म सम्भव छ। एउटा मात्रै पुलिङ्ग मात्रै भएर पनि सायद यो सृष्टि हुने थिएन होइन, यो जीव जगत हुने थिएन। अब यो फेमिनिन मात्रै स्त्री भएर मात्रै यो संसार चल्ने थिएन, यो दुवैको महत्त्व छ। त्यस कारणले हामीले यो म्यास्कुलिन र फेमिनिन जेन्डर अध्ययन गर्नु पर्यो। अर्को कमन जेन्डर के होला म्याम? यो कमन जेन्डर ल पढ्नुहोस् त ल।
कमन जेन्डर उभयलिङ्ग।
जस्तो
Child, student, teacher, doctor, nurse and snake.
यसमा हजुरले केही नबुझेको वर्ड छ म्याम? चाइल्ड भनेको के हो?
चाइल्ड भनेको बच्चा।
गुड। स्टुडेन्ट भनेको विद्यार्थी।
विद्यार्थी।
शिक्षक, डक्टर, डक्टर भइहाल्यो, नर्स, नर्स, एन्ट भनेको?
एन्ट भनेको कमिला।
स्नेक भनेको?
स्नेक भनेको सर्प, होइन? होइन।
स्नेक भनेको सर्प, ठिक हो हजुरले भनेको। अब यो वर्डहरू, जुन वर्डहरू यहाँ राखिएको छ नि, यिनीहरूलाई किन म्यास्कुलिन फेमिनिनमा राखिएन, किन कमनमा राखियो? कमन जेन्डर, कमन जेन्डर किन राखियो?
योमा चाहिँ
कमन जेन्डर भनेको खासमा कस्तो वर्डहरू हो? अब हामीले एउटा कुरा के क्लियर हो भने, हामीले यो जेन्डर पढ्दाखेरि जेन्डर पढ्ने भनेको यहाँ कुनै पुलिङ्ग स्त्रीलिङ्ग छुट्याउने भन्दा पनि कुन वर्ड कुन जेन्डरसँग सम्बन्धित छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। कुन वर्ड, जस्तो बोय भन्ने वर्ड, बोय भन्ने वर्ड म्यास्कुलिन जेन्डर नै पर्यो, किन यो कमन जेन्डरमा परेन त? बोय भन्ने वर्ड कमन जेन्डरमा किन परेन? बोयलाई यहाँ कमनमा राखे पनि त हुन्थ्यो। हामीले पहिला त कमन नाउनमा राखेको थियौँ त बोय भन्ने वर्डलाई, होइन र? बोय भन्ने वर्डलाई कमन नाउनमा राखेको थियौँ हामीले, होइन? बोय जस्तो राम हरि भन्यो भने प्रपर नाउन भन्छ, बोय भन्यो भने कमन नाउन। तर यहाँ बोयलाई जेन्डर अनुसार राख्दा किन म्यास्कुलिन जेन्डरमा राखियो, किन कमन जेन्डरमा राखिएन? म्यान भन्नुहोस् त ल, कमन जेन्डर भनेको कस्ता वर्डहरू हुन्? किन आएन होला? सुन्नुहोस्, कमन जेन्डर भनेको केटा र केटी अथवा हामीले म्यास्कुलिन र फेमिनिन दुवैलाई प्रयोग गर्न सकिने वर्डहरूलाई हामीले कमन जेन्डर भन्छौँ। अर्थात् पुरुष पनि महिला पनि, भाले जाति पनि पोथी जातिलाई पनि प्रयोग गरिने वर्डहरूलाई हामीले कमन जेन्डर भन्छौँ। फेरि यस्तो लाग्ला, ए त्यसो भने त भाले जाति पनि पोथी जाति पनि भएको त्यस्तो प्राणी हुन्छ र, अथवा भाले पोथी भएको दुवै प्रजनन अङ्ग भएको प्राणी हुन्छ र भन्ने लाग्ला। त्यस्तो होइन, प्रजननसँग सम्बन्धित कुरा होइन कि जुन वर्डलाई हामीले पुरुष र महिला अथवा भाले जाति या पोथी जाति जनाउने प्राणीहरूमा जुन वर्ड होइन, जुन शब्द प्रयोग गर्न सक्छौँ, त्यस्तो शब्दहरूलाई कमन जेन्डर शब्दलाई के, जस्तो चाइल्ड भन्ने शब्द बोयलाई पनि प्रयोग गर्न सकिन्छ, गर्ललाई पनि प्रयोग गर्न सकिन्छ नि त। चाइल्ड भन्ने बित्तिकै he is a child पनि भन्न मिल्यो, सी is a child पनि भन्न मिल्छ। यस्तो अवस्थामा यो चाइल्ड भन्ने वर्ड कमन जेन्डर हुन्छ। जस्तो स्टुडेन्ट भन्ने वर्ड, यो स्टुडेन्ट भन्ने word he is a student पनि भन्न मिल्छ, सी is a student भन्न मिल्छ। मतलब पुरुष महिला दुवैलाई प्रयोग गर्न मिल्छ, केटाकेटी दुवैलाई प्रयोग गर्न मिल्छ। बोय भन्यो भने कमन जेन्डर, गर्ल भन्यो भने, सरी, बोय भन्यो भने म्यास्कुलिन जेन्डर, गर्ल भन्यो भने फेमिनिन जेन्डर।
म्यास्कुलिन,
तर हामीले स्टुडेन्ट भन्यो भने त बोयलाई पनि भन्न मिल्यो, गर्ललाई पनि भन्न मिल्यो नि, होइन र? यसरी बोय केटालाई पनि भन्न मिल्यो, गर्ल केटीलाई पनि स्टुडेन्ट भन्न मिल्ने भएकोले स्टुडेन्ट भन्ने वर्ड चाहिँ कमन जेन्डरमा पर्छ।
हजुर।
यहाँ व्यक्ति कमन जेन्डर हुने होइन कि शब्द कमन जेन्डर। हामीले यहाँ शब्द पढ्दैछौँ नि त, नाउन भन्ने शब्द, यसरी बुझ्नु होला। जस्तो टिचर भन्ने वर्ड पनि दुवैलाई, पुरुष र महिलालाई प्रयोग गर्न सकिन्छ। He is a teacher, she is a teacher भन्न सकिने भएकोले यो चाहिँ कमन जेन्डरमा पर्छ। महिला र पुरुषलाई प्रयोग गर्न सकिने शब्दहरू छन्, त्यस्ता शब्दहरू छन् इङ्ग्लिसमा, जसलाई हामीले उभयलिङ्ग भन्छौँ नेपालीमा भन्दा, इङ्ग्लिसमा भन्दा कमन जेन्डर भन्छौँ। जस्तो डक्टर भन्ने वर्ड पनि महिला र पुरुषलाई प्रयोग गर्न सकिन्छ, त्यसैले यो डक्टर भन्ने वर्ड पनि उभयलिङ्गमा पर्छ। उभयलिङ्ग भनेको त्यस्ता शब्दहरू हुन्, यहाँ लिङ्गलाई होइन, यहाँ कुनै व्यक्तिलाई जनाउने होइन कि शब्दलाई जनाउँछ उभयलिङ्गले। त्यस्तो शब्द जो महिला र पुरुष दुवैलाई प्रयोग गर्न सकिन्छ भने त्यस्तो शब्दलाई उभयलिङ्ग भनिन्छ, इङ्ग्लिसमा कमन जेन्डर भनिन्छ। Are you clear?
Sir. जस्तो नर्स भन्ने वर्ड पनि महिला र पुरुष दुवैलाई प्रयोग हुन्छ। अब नेपालमा धेरै जसो महिला नर्स, अब अन्यत्र विदेशमा त पुरुष नर्स पनि हुन्छ। सो नर्स भन्ने वर्ड पनि उभयलिङ्गमै पर्छ। अब हामीलाई झट्ट हेर्दाखेरि यो त खास स्त्रीलिङ्गमा पर्नुपर्ने, फेमिनिन जेन्डरमा पर्नुपर्ने नि त नर्स भन्ने लाग्न सक्छ, त्यसो होइन, नर्स पुरुष पनि नर्स हुनसक्छ। सो यो पनि उभयलिङ्गमै पर्छ। अब यहाँबाट लाग्छ कमन जेन्डर भनेको उभयलिङ्ग। जस्तो एएनटी एन्ट भन्ने वर्ड भाले कमिलो र पोथी कमिलो दुईटालाई प्रयोग गर्न सकिन्छ।
है। This is an ant भनेर भाले कमिलोलाई पनि एन्ट भन्ने हो, पोथी कमिलोलाई पनि हामीले एन्ट भन्ने हो। त्यस्ता धेरै वर्ड छ, जस्तो एलिफेन्ट भन्ने वर्ड पनि भाले पोथी दुवैलाई प्रयोग हुन्छ, रेनो गैँडा, यस्ता केही वर्डहरू छ। जस्तो स्नेक भन्ने वर्ड भाले सर्प पोथी सर्प दुवैलाई हामीले प्रयोग गर्न सक्छौँ होइन। There is a snake भन्यो भने भाले सर्पलाई पनि भन्न सकियो, अर्को पोथी सर्पलाई पनि there is a snake. यो स्नेक शब्द दुईटालाई प्रयोग हुन्छ, भाले पोथी। यो पोथी सर्पको लागि छुट्टै र भाले सर्पको लागि छुट्टै वर्ड छैन। स्नेक भन्ने बित्तिकै दुवैलाई स्नेक, दुवैमध्ये जुनसुकै एउटालाई स्नेक भन्न सकिन्छ। भालेलाई पनि स्नेक भन्न सकियो, भाले सर्पलाई पनि पोथी सर्पलाई पनि स्नेक भन्न सकिने भएकोले यस्तो वर्डहरू जो चाहिँ भाले जाति र पोथी जाति दुवैमा प्रयोग गर्न सकिन्छ भने त्यस्तोलाई चाहिँ कमन जेन्डर भन्ने। जो भाले जातिलाई अलग र पोथी जातिलाई अलग प्रयोग गरिन्छ भने त्यस्तो अवस्थामा भाले जातिलाई प्रयोग गर्ने शब्दलाई म्यास्कुलिन जेन्डरमा राखिएको छ। जस्तो सिओसीके कक, एचइएन हेन भन्छौँ नि हामी, कक भनेको म्यास्कुलिन जेन्डरमा पऱ्यो भाले, एचइएन हेन पोथी भन्यो भने फेमिनिन जेन्डरमा पर्छ। ल ma'am, next you can read, what is next?
Nature, gender, नपुंसक, gender,
Neuter, neuter, neuter gender, neuter gender, नपुंसक।
न्युटर जेन्डर, नपुंसकलिङ्ग। Book, pen, house, group, crowd, class, Baby, the sun, the earth, the moon, ship, aeroplane, bus.
Group, class, baby. यिनीहरू के भयो?
अनि नपुंसक।
नपुंसक लिङ्ग भनेको जसको लिङ्ग नै हुँदैन। नपुंसक लिङ्ग भनेको जो चाहिँ लिङ्ग नै हुँदैन, म्यास्कुलिन फेमिनिन बनाउनु हुँदैन, त्यो चाहिँ न्युटर जेन्डर। र कमन जेन्डरमा म्यास्कुलिन र फेमिनिन दुवै हुन्छ, तर दुवैलाई प्रयोग गरिने वर्ड कमन जेन्डर हुन्छ है त। ल ठिक छ, thank you ma'am, thank you so much. ल Chandra ma'am, Chandra Bakhrel, please you can unmute. Chandra ma'am.
Yes, sir.
ल म्याम, you can read. के भनेको छ यहाँदेखि रिड मात्रै गर्नुहोस् ma'am.
The noun gender. लिङ्ग जेन्डर चार प्रकारका हुन्छन्, प्रकारका छन्।
ल okay, read, you can read.
Masculine gender पुलिङ्ग, boy, man, dog, horse.
ठिक छ, अरू?
फेमिनी जेन्डर स्त्रीलिङ्ग, गर्ल, वुमन, बिच, म्यारी।
मेयर, ठिक छ ma'am. Mare, girl, women, bitch, mare.
बिच।
यो मेयर भनेको हर्सको मेयर हो है, डगको फेमिनिन बिच हुन्छ। ल अरू?
कमन जेन्डर उभयलिङ्ग, child, student, teacher, doctor, nurse and snake.
कस्तो होला म्याम यो कमन जेन्डरको बारेमा हजुरले प्रश्न पारिदिनुहुन्छ कि कस्तो वर्डहरूलाई कमन जेन्डरमा राखिन्छ? के छ बुझाइ, कस्ता वर्डहरू कमन जेन्डरमा पर्छ?
यो भन्ने।
भन्नुहोस्, नेपालीमा भन्नुहोस्, इन नेपाली। जो महिला र पुरुष, भाले जाति र पोथी जातिलाई दुवैलाई प्रयोग गर्न सकिन्छ त्यस्तो कमन जेन्डरमा राखिएको छ भन्नुहोस् न।
हजुर।
कस्तो कस्तो वर्डहरूलाई म्याम? जुन शब्द भन्नुहोस् न, भन्नुहोस्, जुन शब्द पुरुष र स्त्रीलिङ्गी अथवा
पुरुष र हजुर, पुरुष र महिला दुइटै।
महिलाको लागि दुइटैको लागि प्रयोग गर्न सकिन्छ त्यस्तो वर्डलाई कमन जेन्डर अन्तर्गत राखिन्छ।
हजुर।
फेरि भन्नुहोस् म्याम, कस्ता वर्डहरू कमन जेन्डरमा पर्छ म्याम? कमन जेन्डरमा
महिला र पुरुष दुइटै,
महिलालाई पनि
पुरुषलाई पनि
प्रयोग गर्न सकिने वर्ड नाउनहरू भनौँ न, महिलालाई पनि प्रयोग गर्न सकिने नाउनहरूलाई के भनिन्छ?
सकिने वर्डहरू के नाउन। हजुर।
Common gender.
Common gender.
हामीले अध्ययन गर्ने त नाउन हो नि, the noun होइन हो।
हजुर। हजुर।
त्यस्तो नाउन जो महिला र पुरुषलाई प्रयोग गर्न सकिन्छ, दुवैलाई प्रयोग गर्न सकिन्छ भने त्यसलाई के भन्ने हामीले?
Common gender.
पुरुषलाई मात्रै वा महिलालाई पुरुषलाई मात्रै प्रयोग गरिने वर्डहरूलाई के भन्ने होला? पुरुषलाई मात्रै प्रयोग गरिने वर्डहरू छ नि, जस्तो पुरुष जाति अथवा भाले जाति, बोय, म्यान, डग।
Masculine gender.
हो, यही हो हामीले यहाँनिर सिक्ने कुरा। यस्ता शब्दहरू जो पुरुषलाई मात्रै प्रयोग गरिन्छ, भाले जातिलाई मात्रै प्रयोग गरिन्छ भने त्यस्ता वर्डहरू, त्यस्ता नाउनहरू म्यास्कुलिन जेन्डरमा पर्छन्।
हजुर।
यी बोय भन्ने वर्ड पुरुषलाई, म्यान, यी डग भन्ने भाले जाति हो, हर्स भनेको भाले जाति। पुरुष वा भाले जातिलाई प्रयोग गरिने शब्दहरू, नाउनहरू केमा पर्छ? कुनमा पर्छ? Masculine gender.
Masculine gender.
महिला वा स्त्री जाति, महिला वा स्त्री जातिमा पर्ने वर्डहरू कुनमा पर्छ?
Feminine gender.
फेरि भन्नुहोस्, फेमिनिन जेन्डरमा, फेमिनिन जेन्डरमा कस्तो वर्डहरू पर्छ? महिला वा स्त्री जाति जनाउने
महिलाहरूले स्त्री जातिलाई जनाउने नाउन।
नाउनहरू कुनमा पर्छ? Feminine.
Feminine gender.
हो, केही यस्ता नाउनहरू छन् जो महिलालाई पनि प्रयोग गर्न सकिन्छ, पुरुषलाई पनि प्रयोग गर्न सकिन्छ भने त्यस्तो नाउनहरू कुनमा?
Common gender.
Common जेन्डरमा पर्छ। सजिलो छ त बुझ्ने तरिका, सजिलोसँग बुझ्नुहोस् न। जस्तो इङ्ग्लिसमा यस्ता नाउनहरू छन्, नाउन भनेको व्यक्ति, वस्तु, जनावर, ठाउँ है। अब हामीले त्यस्ता नाउनहरू जो पुरुष वा भाले जातिमा पर्छन् त्यस्ता वर्डहरूलाई, भाले जातिलाई जनाउने नाउनहरूलाई हामीले म्यास्कुलिन जेन्डरमा राख्छौँ। स्त्री वा महिला जाति अथवा पोथी भन्छौँ हामी, स्त्री वा महिला जातिलाई जनाउने वर्डहरू फेमिनिन जेन्डरमा पर्छ भने महिलालाई पनि स्त्री जातिलाई पनि प्रयोग गर्न सकिने केही वर्डहरू छ, त्यस्तो केही नाउनहरू छन्, ती नाउनहरू फेरि कुन जेन्डरमा पर्छ? कमन जेन्डरमा पर्छ।
Common gender.
Common gender है, महिला वा पुरुष दुवैलाई प्रयोग गर्न सकिने उभय लिङ्ग वर्डहरू हो जो चाहिँ महिलालाई पनि प्रयोग गर्न सकियो। He is a child पुरुषलाई भयो, she is a child. He is a student, she is a student. He is a teacher, she is a teacher भन्न सकिन्छ नि त। पुरुषलाई पनि प्रयोग गर्न सकियो, महिलालाई पनि प्रयोग गर्न सकियो नि त यी वर्डहरू। यस्ता वर्डहरूलाई, यस्ता नाउनहरूलाई हामीले कुनमा राख्दो रहेछौँ? कुनमा पर्छ? कुन जेन्डरमा पर्छ यस्तो नाउनहरू?
Common gender
पर्छ। यसरी बुझ्नुहोस् है।
Okay sir.
अब यिनीहरू अब आउँछ, अब हामीले केही वर्ड मिनिङहरू आउँछ। अब न्युटर जेन्डर भनेको कस्तो वर्ड त ल? नपुंसक लिङ्ग भनेका यस्ता वर्डहरू जसले महिला पुरुष केही पनि जनाउन्न है, जो कमन जेन्डरमा पनि पर्दैन। यस्तो वर्डहरू जो धेरै जस्तो निर्जीव प्राणीहरू हुन्छ नि, निर्जीव प्राणीलाई जनाउने नाउनहरू यिनीहरू न्युटर जेन्डरमा पर्छ भनेर बुझ्नु पर्छ। ठिक छ?
हजुर।
Book, pen, house, group, crowd, class, baby, baby of girls, केटीहरूको समूहलाई बेबी अफ गर्ल्स भन्छ। The sun, this, the sun, the earth, the moon, ship, aeroplane यिनीहरू। ल ठिक छ म्याम, ल thank you so much. ल नेक्स्ट।
Okay sir, thank you.
ल नेक्स्ट, ल रिडिङको लागि मात्र है। ल हजुर आउनुहोस् त, ल प्लिज, प्र्याक्टिस गर्नै पर्छ हामीले। ल Sunil sir, thank you so much. ल सुनिल सर, त्यसपछि सन्जिका तामाङ रेडी हुनु होला, सन्जिका म्याम। ल Sunil sir, please you can read. हजुरहरूले ह्यान्ड रेज पनि गर्न सक्नुहुन्छ आफ्नो नेममा गएर।
मेस्कुलिनबाट के हुन्छ?
ल।
मेस्कुलाइनबाट फिमेल बनाउने तरिका।
म्यास्कुलिन म्यास्कुलिनबाट म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिका।
मेस्कुलिन।
ल सर, पहिलो तरिका के रहेछ?
पुरै शब्द बदलेर।
पुरै शब्द बनाउनुहोस् ल।
बदलेर। बोय।
स्पेलिङ सहित भन्नुहोस्।
बोय केटो, गर्ल्स केटी।
BOY boy केटो, GIRL girl केटी। ठिक छ?
केटी। FATHER father बुवा, MOTHER mother आमा, BROTHER brother दाजुभाइ, SISTER sister दिदीबहिनी, SON सन छोरा, DAUGHTER daughter छोरी, DOG डग कुकुर, BITCH कुकुर्नी, BUCK बक।
भन्नुहोस्। BITCH। मृग।
मृग, DOE मुर्गिनी।
डोय भन्नुहोस्।
मिर्गिनी।
डोय पनि भन्नुहोस् है।
डोई मुर्गी।
डोय, मृगनी, मृगिनी भन्नुहोस्। अरू?
BULL bull.
साँडे, COW cow गाई, मेन MAN main मानिस, WOMAN महिला, HORSE horse घोडा, MARE mare घोडी, HUSBAND husband पति, WIFE wife पत्नी, KING king राजा, QUEEN queen रानी, NEPHEW यसलाई के भन्छ? न्युज पिसा।
नेफ्यू।
भतिजो।
नेफ्यू भन्नुहोस् है।
नेफ्यू।
निस भन्नुहोस्।
नेफ्यू।
एनआइसी निस भन्नुहोस्।
निसन।
निस, निस।
NIECE niece भतिजी, GENTLEMAN gentleman पुरुष, LADY lady महिला, CAL calf
खाफ।
बाछो।
हेफर।
HEIFER heifer Koirala बाछी।
हेफर।
कोइराली, RM
Ram.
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 Ram भेडा।
EWU भनेको भेडा। अब हामीलाई SHEEP सिप भन्ने पनि त, सिप माने पनि त भेडो हुन्छ भन्ने लाग्न सक्छ।
EWE।
SHEEP सिप भनेको कमन नाउन हो है। SHEEP सिप भनेको भेडो वा भेडी दुवैलाई प्रयोग गर्न सकिन्छ। There is a sheep भन्ने बित्तिकै हामीले भेडालाई पनि भन्न सक्छौँ, भेडीलाई पनि हामीले SHEEP सिप भन्न सक्छौँ। त्यो कमन जेन्डर हो। स्टुडेन्ट भने जस्तै हो भने यो भनेको बोय र गर्ल भने जस्तै हो। राम र you भनेको बोय र गर्ल भने जस्तै हो। अब SHEEP सिप भनेको स्टुडेन्ट भने जस्तै हो। मतलब सिप चाहिँ कमन नाउनमा पर्छ, कमन जेन्डरमा पर्छ, उभय लिङ्गमा पर्छ सिप भन्ने वर्ड। यो राम र you भनेको, राम भनेको म्यास्कुलिन, you भनेको फेमिनिन। ल, thank you sir, thank you so much. So in this way हामीले यहाँ के देख्यौँ त? म्यास्कुलिनबाट फेमिनिन कसरी बनाउन सक्दो रहेछौँ? पुरै शब्द बदलेर हामीले बनाउन सक्दो रहेछौँ। ल नेक्स्ट, ल अरू आउनुहोस्। ल अघि सञ्जिका हजुर आउनुहोस् ल प्लिज।
हजुर सर।
यसलाई रिपिट गर्नुभयो हुन्छ है त। ल वन्स मोर।
हुन्छ। मस्कुलिनबाट फिमिनिन बनाउने तरिका पुरै शब्द बदलेर masculine feminine. BOY boy केटो, GIRL girl केटी, FATHER father बुवा, MOTHER mother आमा, BROTHER brother दाजुभाइ, SISTER sister दिदीबहिनी, SON सन छोरो, DAUGHTER daughter छोरी, DOG डग कुकुर, BITCH बिच कुकुर्नी, BUCK book मृग, DOE doe मृगिनी।
BUCK बक हुन्छ है म्याम।
ए।
है।
बक, BUCK बक।
अरू?
BULL bull साँडे, COW cow गाई, MAN man मानिस, WOMAN woman महिला, HORSE horse घोडा, MARE mare घोडी, HUSBAND husband पति, WIFE wife पत्नी, KING king राजा, QUEEN queen रानी, NEPHEW nephew भतिजो। नेफी।
नेफ्यू।
ए नेफ्यू, NEPHEW nephew भतिजो, NIECE niece भतिजी, GENTLEMAN gentleman पुरुष, LADY lady महिला, CAL calf बच्छो, HEIFER heifer.
Yeah.
Heifer.
Heifer. Heifer.
Heifer, heifer कोरेली बच्छी, RM Ram भेडो, EWE E
You, you.
You भेडी।
अब यसमा केही छ म्याम? लगभग अब यो हजुरहरूले आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ है। योबाट हामीले सेन्टेन्सहरू सब्जेक्ट अब्जेक्ट बनाउँदा यी वर्डहरू प्रयोग हुन्छ। जस्तो he is my son भन्नु पर्यो, अब ऊ मेरो छोरो हो भन्नु पर्यो। अब छोरोलाई इङ्ग्लिसमा के भन्छ थाहा छैन, यसको लागि पनि त पढ्नु पर्यो। जस्तो उनी मेरी छोरी हुन् भन्नु पर्यो, छोरीलाई डटर भन्नु पर्यो। He is my daughter, she is my daughter. अब यो म्यास्कुलिनसँग he लगाउने, फेमिनिनसँग सी लगाउने, होइन र म्याम?
हो sir.
He is a boy, she is a girl. He is my father, she is my mother. He is my brother, She is my sister, he is my son, she is my daughter भन्नुपर्ने होला। अब जनावरमा त हुन्न फेरि, this is a dog होइन, this is a bitch, there is a buck अथवा this, that, here, there लगाउने फेरि जनावरमा है त।
हस् सर।
व्यक्तिमा he र सी लगाउने। अब यहाँ चाहिँ he C लाग्दैन, जनावरमा चाहिँ he is a dog, she is a bitch त हुँदैन नि, हुन्छ र?
हुँदैन सर।
के भने कि त here is a dog, there is a dog, here is a bitch, there is a bitch भन्नु पर्यो कि this is a dog होइन, this is a bitch अथवा that is a dog, that is a bitch भन्नु पर्यो। यहाँ he C लाग्दैन। I see a buck, I see a doe, म एउटा मृग देख्छु, म एउटा मृगिनी देख्छु। जे होस्, अब यिनीहरूबाट हामीले वाक्य बनाउनु पर्यो। जस्तो उहाँ मेरो पति हुनुहुन्छ भन्दा he is my husband, she is my wife भन्नु है। There is a horse, त्यहाँ घोडा छ। अब घोडी छ भन्दा there is a mare भन्नु पर्यो। ऊ मेरो भतिजो हो, he is my nephew, उनी भतिजी हुन्, she is my niece भन्नु पर्यो। यसरी। ल नेक्स्ट म्याम, अर्को पढ्नुहोस् ल।
है, शब्दमा ESS जोडेर मेस्कुलिन, मेस्कुलिन अनि Feminine.
फेमिनिन।
LION lion Singh, LIONESS lioness Singhini, HOST host अतिथिलाई सत्कार गर्ने, HOSTESS hostess, POET poet copy, POET ए कवि, POETES
कवि। S poetess.
Poetess,
poetess, ठिक छ।
कवि, कवियत्री, यात्री, कवयित्री, MANAGER manager व्यवस्थापक, MANAGERESS managers, managers.
Managers.
Managers, PRES PRIEST priest.
Priest पुरोहित।
पुरोहित, PRIESTESS
priestess.
Priestess पुरोहित।
महिला पुरोहित।
WI महिला पुरोहित, WAITR waiter, WAITRESS waitress.
Waitress.
Waiter.
Waitress.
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 Waitress है। AUTHOR author लेखक, AUTHORESS authoress लेखिका, MURDERER
Murderer.
Murderer.
Murder हत्यारो।
Murderer. हत्यारो, MURDERERESS murderess.
हत्यारी।
मर्डरेस्ट हत्यारो।
हत्यारी। अब यी वर्डहरूलाई पनि हामीले अध्ययन गर्न जरुरी छ। हामीले पहिलोमा पुरै शब्द बदलेर हामीले पुलिङ्गबाट स्त्रीलिङ्गी शब्दहरू बनाउन सक्छौँ, म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्छौँ। पुरै शब्द मात्रै होइन, पुरै शब्द बदलेर मात्रै होइन, हामीले शब्दमा ESS जोडेर पनि म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्छौँ है।
फेमिनिन।
पुरै शब्द बदल्नु पर्छ भन्ने छैन।
हजुर।
जस्तो आरएम रामबाट you, काफको हेफर, जेन्टलम्यानको लेडी, नेफ्युको निस, यो पुरै शब्द बदलेर बनायौँ नि हामीले। किङबाट क्विन, हस्बन्डको वाइफ होइन, हर्सको मेयर। यहाँ के गरियो? पुरै शब्द बदलेर बनाइयो, म्यास्कुलिनबाट फेमिनिन। अब यहाँ ESS जोडेर पनि बनाइदो रहेछ कतिपय। सिंहबाट सिंहिनी बनाउनु पर्यो ए हो, यस्तो भयो है त।
किङलाई।
ल, thank you ma'am, thank you so much. यसरी ल नेक्स्ट ल आउनुहोस् प्लिज।
Thank you sir.
सुन्नु न सर, अनि त्यो किङलाई होइन, KING king छ नि, अब त्यसमा ESS थपेर स्त्रीलिङ्ग त होइन, अनि किङलाई त ESS थपेर त हुन्न होला, होइन सर?
किङको क्विन नै भयो होइन। पुरै शब्द बदलेर पनि बनाउन सकिन्छ। केही शब्दहरू फेरि पुरै शब्द बदलिँदैन, त्यसमा ESS जोडेर पनि फेमिनिन बन्छ। किङमा त भएन होइन, किङको क्विन भनेपछि त पुरै शब्द बदल्नु पर्यो।
त्यही त। कुनै कुनै शब्द कि ESS थप्नुपर्ने?
कुनै शब्दहरू ESS थपेर हामीले स्त्रीलिङ्गी शब्द बनाउन सक्छौँ। जस्तो लायन भनेको यो सिंह भयो, सिंहिनीलाई लायनेस भन्छ होइन। होस्टको होस्टेस, पोएटको पोएटेस, जस्तो he is a poet, she is a poetess भन्नु पर्यो। जस्तो म्यानेजर, अब कहिलेकाहीँ म्यानेजर भन्ने एउटा पद हुन्छ, यसलाई हामीले कमन जेन्डरको रूपमा पनि युज गर्न सक्छौँ। जस्तो टिचर भने जस्तै म्यानेजर एउटा पद पनि हो।
त्यस्तो अवस्थामा पुरुष महिलालाई पनि प्रयोग गर्न सकिन्छ। म्यानेजर भन्ने यदि एउटा पदको रूपमा, यसलाई कमन जेन्डरको रूपमा, उभयलिङ्गको रूपमा पनि हामी यसलाई प्रयोग गर्न सक्छौँ, उभयलिङ्गी शब्दको रूपमा। अब अन्यथा हामीले यहाँ जेन्डर नै छुट्याउनु पर्यो भने पुरुषलाई चाहिँ म्यानेजर, महिलालाई हामीले म्यानेजरेस भन्नु पर्यो। Manageress, she is a manageress, he is a manager. यस्तो हुन्छ। कहिलेकाहीँ एसएचइपी सिप भन्यो भने कमन जेन्डर हुन्छ। अब राम र यु भन्यो भने त्यो म्यास्कुलिन फेमिनिन हुन्छ नि त। त्यस्तो। अब यो महिला पुरोहित, जस्तो मन्दिरहरूको पुजारी पुरोहितहरूलाई प्रिस्ट भन्छ। यदि पुरुष हो भने प्रिस्ट भन्ने, he is a priest भन्नु पर्यो। यदि महिला हो भने पुजारी अथवा पुरोहित, she is a priestess भन्नु पर्यो। अब होटेलमा हुन्छ नि वेटर, वेटरलाई यदि पुरुष वेटर हो भने हामीले उहाँलाई के भन्नु पर्यो? He is a waiter भन्नु पर्यो। I am a waiter भन्नु पर्यो यदि हामी वेटर आफै वेटर हो भने, पुरुष हो भने। यदि हामी महिला हो भने के भन्नु पर्यो? I am a waitress भन्नु पर्यो। अब म वेटर हो भन्ने होइन। जस्तो हामी होटलमा गएर यदि पुरुष भए पो "Hello waiter, please come here" भन्नु पर्यो, "Please come on, come here" भन्नु पर्यो। यदि महिला भएपछि त के भन्नु पर्यो हामी? हेलो वेटर, वेट्रेस भन्ने, "Hello waitress, please come here" भन्नु पर्यो कि होइन र?
भन्नु पर्यो।
हो, कहिलेकाहीँ हामीले यस्तो वर्डहरू थाहा नहुँदा वेटर, वेट्रेस, वेटरलाई कहिलेकाहीँ हामीले महिलालाई पनि हामीले हेलो वेटर भनिदिन सक्छौँ हामीले, यदि थाहा नभएमा यो वर्ड। सो यो हामीले जानिराख्न पर्यो। ल नेक्स्ट, ल अरू आउनुहोस् ल please. Any one of you new participants? रिडिङको लागि मात्र हो। ल झरना ma'am, please you can unmute. Jharna.
Sir, मैले भन्ने।
किन साथीहरू किन डराइराख्नु भएको छ? हजुरहरूले बोल्नु पर्यो नि। ओहो, नाम बोलाएको बेला पनि आउनुहुन्न नि, किन हो?
सर, मैले भन्ने।
ल सकभर एकपल्ट साथीहरूले रिपिट नगर्नुहोस् भन्ने हो। ल अब आउनुहुन्न भने केही छैन। ल ओके सर, अर्को पढ्नुहोस्।
चार चार, अगाडि पछाडिको शब्द बदलेर masculine.
Masculine, feminine.
Masculine, feminine, masculine, feminine. He goat.
He goat, she goat.
खसी, she goat.
खसीलाई he got भनिन्छ इङ्ग्लिसमा है। जस्तो there is a he goat. अब यहाँ he C त लाग्दैन नि। He is a he goat हुन्छ त? हुँदैन। There is a he goat, there is a she goat. I have a he goat, मसँग एउटा खसी छ। I have a she goat, मसँग एउटा बाख्रो छ। यसरी अगाडि वा पछाडिको शब्द बदलेर पनि म्यास्कुलिनबाट फेमिनिन बनाउन सकिन्छ। ल नेक्स्ट, ल सर अरू।
LAND, land, LORD, lord.
ल्यान्डलर्ड।
जमिनको मालिक, ल्यान्ड लेडी।
लेडी। यदि त्यो जमिनको मालिक यदि महिला हुनुहुन्छ भने, महिलाको नाममा जग्गा छ भने she is the land
Landlord, she is land lady. Man servant, पुरुष कामदार।
Made servant.
Made servant, महिला कामदार।
कुन शब्द बदलियो?
म्यान।
अगाडिको शब्द बदलियो हो।
अगाडिको बदलियो।
माथिल्लोमा नम्बर टूमा, पछिल्लो।
नम्बर टूमा पछाडिको।
पछाडिको बदलियो हो। ल्यान्डलर्ड।
Lord, lady.
Land lady है। अर्को नेक्स्ट नम्बर नम्बर 4।
हजुर। He bear, she bear.
अगाडिको शब्द बदलियो हो।
अगाडिको शब्द बदलियो।
नम्बर 5।
पिकक।
भाले मयुर।
पी हेन, पोथी मयुर, पछाडिको बदलियो।
पछाडिको। Good, next.
Grand father, grand mother, पछाडिको बदलियो।
त्यस्तै गरी ग्रान्ड सन, ग्रान्ड डटर हुन सक्छ। नातिलाई ग्रान्ड सन, नातिनीलाई ग्रान्ड डटर।
Grand daughter.
अर्थात् अगाडि वा पछाडिको शब्द बदलेर पनि हामीले म्यास्कुलिनबाट फेमिनिन।
म्यास्कुलिन।
अब धेरै धेरै हामीले अध्ययन गर्नु परेन। अब यिनीहरू जति वर्डहरू हामीले अध्ययन गऱ्यौँ, यसलाई हजुरहरूले यसो सम्झिने प्रयास गर्नु होला। हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउने तरिकामा पुरै शब्द बदलेर पनि बनाउन सक्छौँ। यी मिनिङहरू पढिदिनुहोस् हजुरहरूले। त्यसै गरी अर्को इएसएस जोडेर बनाउन सक्छौँ।
जोडेर।
म्यास्कुलिनबाट फेमिनिन। र अर्को शब्दको भावल लेटर्स बदलेर वा इएसएस, एसएस।
या।
एसएस थपेर।
जस्तो
म्यास्कुलिन, फेमिनिन।
ल नेक्स्ट, ल पढ्नुहोस् सर।
म्यास्कुलिन र शब्दको भोवेल लेटर बदलेर वा इएसएस अथवा एसएस थपेर masculine, feminine.
Feminine, good.
Feminine. Actor, ACTOR, अभिनेता। एसिटिआरइएसएस, अभिनेत्री, एक्ट्रेस, एक्ट्रेस।
ओ हट्यो, ओ हट्यो है।
ओ हट्यो, इएसएस आयो।
अरू?
पिआरआइएनसिई, प्रिन्स, पिआरआइएनसिइएसएस, प्रिन्सेस।
यो ई पनि हट्यो।
यसमा पनि ई हटेर इएसएस आयो। एचयुएनटिइआर, हन्टर।
सिकारी।
हन्ट्रेस।
हन्ट्रेस, महिला सिकारी।
महिला सिकारी।
अर्को?
एएमबिएसएसएडिओआर, एम्बेसडर।
एम्बेसेडर, राजदूत।
एम्बेसडरेस।
महिला राजदूत।
हजुर। टिआइजिइआर, टाइगर।
बाघ।
टिजिआरइएसएस, टाइग्रस, टाइग्रेस।
बघिनी।
टाइग्रेस, बाघिनी, बघिनी।
यो ई हट्यो, यो ई हुन्न है त। टाइगरको टाइग्रेस।
टाइग्रेस।
यो पनि हामीले बुझ्नु पर्यो, यो छुटेको थियो। यस एनिवे शब्दको भावल लेटर बदलेर वा इएसएस एसएस थपेर पनि हामीले म्यास्कुलिनबाट फेमिनिन बनाउन सक्दो रहेछौँ भने अर्को अगाडि पछाडिको शब्द
अगाडि पछाडि शब्द बदलेर त्यो पनि भयो।
म्यास्कुलिन फेमिनिन बनाइदो रहेछ। ल, thank you sir, thank you so much. ल नेक्स्ट आउनुहोस्। अब हामी सबैभन्दा ल you can read the noun number.
यो पिडिएफमा आउँछ?
आउँछ, आउँछ। ल आइरहेको छ, हिजो पनि आएको छ। ल म्याम पढ्नुहोस्।
ल ल, the noun number वचन। नम्बर वचन दुई प्रकारका छन्। वान सिङ्गुलर नम्बर, एक वचन, एक मात्र व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ। Book, boy, man, girl, cow, mouse, person.
यसमा यिनी न्यू माउस भनेको मुसो, पर्सन भनेको व्यक्ति होइन र? ल Plural number.
हजुर। Plural number बहुवचन दुई।
दुई वा दुईभन्दा बढी। ल अन्जु केसी। ओके नेक्स्ट, ल अरू आउनुहोस् प्लिज। उहाँको के भयो? ल मन्दिरा म्याम।
आवाज आइरहेको छ?
ल ल आइरहेको छ, ल पढ्नुहोस् ल। दुई वा
दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु, जनावर वा ठाउँ
लाई जनाउँछ। ल पढ्नुहोस् त यो वर्डहरू।
Books, boys, men, girls, cows, mice, people. Singular, plural.
पढ्नुहोस् ल।
This सिङ्गुलरमा this is a book हुन्छ, प्लुरलमा these are books.
यिनीहरू भनेको के हो?
अनि
This is a book भनेको के? These are books भनेको के?
त्यो बुक हो।
यो दिस माने यो।
यो बुक हो अनि यिनीहरू बुक हुन्।
यी किताबहरू हुन्। यो किताब हो, यो एउटा किताब हो, यी किताबहरू हुन्।
यी किताबहरू हुन्। That is a book, those are books. त्यो किताब हो, त्यो किताबहरू हुन्।
That is a book भनेको त्यो एउटा किताब हो, those are books भनेको ती किताबहरू हुन्।
किताबहरू हुन्। He is a boy, they are boys. ऊ एउटा केटो हो अनि they are boys, तिनीहरू केटाहरू हुन्।
तिनीहरू केटाहरू हुन्। अर्को next.
She is a girl, they are girl.
She is a girl, they are girls. यो भनेको?
केटी हुन्, उनीहरू केटीहरू हुन्।
उनी एउटा केटी हुन्, उनीहरू केटीहरू हुन् भयो है त। उनीहरू केटीहरू हुन् भयो। Next.
A boy help us, boy help us. एउटा केटोले हामीलाई हेल्प गर्छ।
ए।
Boys help us, तिनी केटाहरूले हामीलाई हेल्प गर्छन्।
अर्को next.
A man has come here. एउटा मान्छे यता आउँदैछ।
आइसक्नु भएको छ भनेको। एउटा मानिस यहाँ आइसकेको छ।
आइसक्नु भएको। ए, men have come here. एउटा मानिस त्यो
मानिसहरू
मानिसहरू
यहाँ आएका छन्।
आएका छन्। A man does not go there. एउटा मान्छे त्यहाँ जाँदैन।
जाँदैन अथवा जानुहुन्न।
जानुहुन्न। Men do not go there.
मानिसहरू
मानिसहरू त्यहाँ जाँदैनन्। A girl has long hair. एउटा केटीको लामो कपाल छ। Girls have long hair. केटीहरूसँग लामो कपाल छ।
Singular noun, a girl, girls plural noun है त। यो त बुझिराख्नु भएको छ नि। A man Noun, men singular plural noun.
हजुर।
ल अर्को पढ्नुहोस् अ काउबाट।
A cow is eating grass. Cows are eating grass. एउटा गाईले घाँस खाँदैछ अनि गाईहरू घाँस खाँदैछन्।
काउजसँग आर भयो।
हजुर। A mouse runs fast. Mice run fast. एउटा मुसो दौडिँदैछ, दौड्छ, फास्ट दौड्छ।
दौड्छ, गुड। माइस।
अनि मुसाहरू फास्ट दौडिन्छन्।
यहाँ फरक के भयो? अ माउससँग रन्स हुँदो रहेछ, माइस भन्यो भने प्लुरल मुसाहरू भन्दाखेरि आरयुएन रन भब वान हुँदो रहेछ। ल अब हामीले योबाट के बुझ्यौँ? ल हजुरले थोरै यसलाई हजुरले के बुझ्नुभयो यहाँबाट? त्यो पढेर हामीले के बुझ्यौँ? सिङ्गुलर नम्बर भनेको के रहेछ, प्लुरल नम्बर भनेको के रहेछ भन्ने बुझ्यौँ हामीले हो। सिङ्गुलर नम्बर भनेको एक वचन, प्लुरल नम्बर भनेको बहुवचन। एउटा मात्रै व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनाउँछ भने सिङ्गुलर नम्बर हुँदो रहेछ। दुई वा दुईभन्दा बढी व्यक्ति, वस्तु, जनावर वा ठाउँलाई जनायो भने प्लुरल नम्बर हुँदो रहेछ। जस्तो बुक भनेको सिङ्गुलर हो, बुक्स भन्यो भने प्लुरल भयो। बोय भन्यो भने कुनमा पर्ने हो? बोय भन्यो भने boy, what is boy?
हजुर।
Boy, BOY boy, singular number. Boy singular, BOYS boys plural होइन र? एमएन म्यान के भयो?
म्यानको मेन भयो, एमइएन।
म्यान सिङ्गुलर भयो।
म्यान सिङ्गुलर र प्लुरलमा फेरि मेन।
प्लुरलमा एमइएन मेन भयो। जिआरएल गर्ल के भयो?
सिङ्गुलर भयो।
गर्ल चाहिँ सिङ्गुलर हो भने प्लुरलमा जाँदा के हुन्छ होला?
गर्ल्स हुन्छ।
यो माथिल्लो सिङ्गुलर हो, हेर्नुहोस् न, सिङ्गुलर नम्बर भनेको छ त। सिओडब्लु काउ सिङ्गुलर भयो नि त, होइन र? सिङ्गुलरमा पर्यो, सिङ्गुलर नम्बरमा। अब यहाँ प्लुरल नम्बरमा पठाउनु पर्यो भने काउ के हुन्छ अब?
काउज हुन्छ।
होइन र? अर्को एमओयुएसई माउसको प्लुरल के होला?
एमआइसी माइस हुन्छ।
एमआइसी
माइस।
मुसाहरू। माइसलाई यहाँ राख्यो। अब पर्सन भन्यो भने के हुन्छ? एउटा पर्सन भनेको
पिपुल हुन्छ। एउटा व्यक्ति, मानिसहरू।
जस्तो he is a person, उहाँ एउटा व्यक्ति हो। You are a person, तपाईँ एउटा व्यक्ति हो। एउटा व्यक्तिलाई भन्दा पिआरएसओएन पर्सन भन्नु पर्यो। धेरै व्यक्तिलाई भन्दा पिओपिएलई पिपल भन्नु पर्यो।
They are people.
They are people. अब एउटा क्वेसन, हामीले किन यो सिङ्गुलर र प्लुरल पढ्नु परेको होला? सिङ्गुलर नम्बर र प्लुरल नम्बर किन पढ्नु परेको होला? किन होला?
सेन्टेन्स बनाउनु।
सेन्टेन्स बनाउनको लागि। जस्तो यहाँ केही सेन्टेन्सहरू हामीले बनायौँ यहाँ, होइन र? अब सिङ्गुलरलाई लाग्ने, सिङ्गुलर नाउनसँग प्रयोग हुने भर्ब इभन कहिलेकाहीँ सब्जेक्ट र प्लुरल नाउनसँग लाग्ने भर्ब र सब्जेक्ट समेत फरक हुँदो रहेछ इङ्ग्लिसमा।
पनि नेपालीमा पनि फरक हुन्छ है। त्यस कारणले हामीले पढ्नु परेको सिङ्गुलर र प्लुरल नाउनले वाक्यलाई समेत प्रभाव पार्छ, वाक्यलाई समेत प्रभाव पार्छ। जस्तो बुक र बुक्स, जस्तो हामीले अहिले हामी सिङ्गुलर र प्लुरल बनाउने तरिका पढौँला, केही छैन, त्यो आउँदैछ। जस्तो बुकको बुक्स भयो जस्तो सबैमा एस लागेर प्लुरल बन्दैन। ऊ हामीले हेरौँ नि, एमओयुएसई माउसको त एमआइसी माइस भयो। यहाँनिर छ नि एमएन म्यानको प्लुरल एमइएन मेन हुन्छ, पिआरएसओएन पर्सनको पिओपिएल पिपल हुन्छ। अब यो सिङ्गुलरबाट प्लुरल बनाउने तरिका छ त्यहाँ। हामीले यो सिङ्गुलर र प्लुरल किन बुझ्नु परेको भन्दा सिङ्गुलर सेन्टेन्स इभन नाउन मात्रै होइन, सेन्टेन्स पनि सिङ्गुलर र प्लुरल हुन सक्छ। सिङ्गुलर नाउनको प्रयोग गरेर सेन्टेन्स बनाइयो भने त्यो सेन्टेन्स सिङ्गुलर सेन्टेन्स हुन्छ। यदि प्लुरल नाउनबाट सेन्टेन्स बनाइयो भने त्यो सेन्टेन्स प्लुरल सेन्टेन्स भन्छ। र भर्ब पनि सिङ्गुलर र प्लुरल भइदिन्छ। जस्तो this is a book, यहाँ अ बुक प्रयोग गर्नु पर्यो भने अगाडि दिस लगाउनु पर्यो, इज लगाउनु पर्यो। बुक्स बनाउनु पर्यो भने यो दिस चाहिँ के भयो, दिजमा गयो, र इज फेरि के भयो, आरमा गयो नि त। सो अब यहाँ एउटा अ बुक मात्रै चेन्ज भयो त भएन, दिस पनि चेन्ज भयो, दिस दिजमा गयो। दिस भनेको यो, दिज भनेको यी, इज भनेको हो, आर भनेको हुन्। यसरी these are books भनेको यी किताबहरू हुन् भन्नेमा गयो। भनेपछि this is a book भनेको त यो एउटा किताब हो, नजिक छुन सकिने ठाउँमा छ, किताब छुन सकिने ठाउँमा छ भने this is a book भन्ने एउटा किताब। अब छुन सकिने ठाउँमा धेरै किताबहरू छन् भने these are books भन्ने हो। अर्को हेर्नुहोस्, अब छुन नसकिने ठाउँमा छ भने that is a book भन्ने। अ बुक भनेको सिङ्गुलर नाउन भयो, सिङ्गुलर नम्बर भयो, बुक्स भनेको प्लुरल। द्याटलाई हामीले के गर्नु पर्यो, दोजमा लिनु पर्यो। That is a book, त्यो एउटा किताब हो, those are books भनेको ती किताबहरू हुन्। इभन त्यो मात्रै होइन, दिस दिजमा गए जस्तै द्याट दोजमा लिन पर्यो, अनि इजलाई आरमा लिनु पर्यो। जस्तो he is a boy, ऊ एउटा केटो हो, अ बोय भनेको सिङ्गुलर। अब यहाँ ही किन लाग्यो भन्ने होला, यो म्यास्कुलिनमा पर्यो नि त होइन, पुलिङ्गमा पर्यो, त्यसैले ही लाग्यो। अब यसलाई हामीले बोयजबाट वाक्य बनाउनु पर्यो भने हिलाई चाहिँ देमा लिनुपर्छ, तिनीहरू केटाहरू हुन्। जस्तो ऊ एउटा केटो हो, तिनीहरू केटाहरू हुन् भन्दा they are boys भन्नुपर्छ। जस्तो she is a girl, उनी एउटा केटी हुन् भन्दा they are girls, सीलाई पनि देमा लिनु पर्यो। त्यसैले हामीले अब यो सिङ्गुलर नाउन र प्लुरल नाउन मात्रै जानेर भएन है, हामीले she is a girl, they are girls, सीको plural they हुँदो रहेछ भन्ने पनि बुझ्नु पर्यो, इजको प्लुरल are हुँदो रहेछ भन्ने पनि बुझ्न पर्यो। अर्को कुरा जस्तो अ बोय हेल्प्स अस, यहाँ एस लाग्यो भर्बमा, बोयज भएपछि एस लाग्दैन, बोयज हेल्प अस, एउटा केटोले मलाई सहयोग गर्छ, हामीलाई सहयोग गर्छ भन्दा अ बोय हेल्प्स भयो, एस लाग्यो यहाँ। बोयज भनेपछि यहाँ हेल्प, यहाँ एस लागेन, क्रियामा पनि असर पर्यो भर्बमा। जस्तो अ म्यान, एउटा मानिस, ह्याज कम here, यहाँ आउनुभएको छ, अ म्यानसँग ह्याज लाग्यो। अ म्यानको प्लुरल एमइएन मेन हुन्छ, अब यहाँ ह्याज लाग्दैन, मेनसँग हामीले एचएभी have लगाउनु पर्छ। के बुझ्नु पर्यो, सिङ्गुलर नाउनसँग ह्याज हुँदो रहेछ, प्लुरल नाउनसँग have हुँदो रहेछ, यो पनि त बुझ्नुपर्ने होला हामीले। A man has come here, men have come here. Has भनेको सिङ्गुलर भर्ब, have भनेको प्लुरल भर्ब भयो। प्लुरल नाउनसँग प्लुरल भर्ब लाग्छ, सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब लाग्छ। A man does not go there, एकजना मानिस त्यहाँ जानुहुन्न, यो सिङ्गुलर नाउन भयो नि त। अ म्यान भनेको त एकजनालाई बुझाउँछ, यसमा डजको प्रयोग गर्ने। एमइएन मेन धेरैलाई बुझाइयो, त्यसैले do not go there, मानिसहरू त्यहाँ जानुहुन्न। सो डजको प्रयोग सिङ्गुलर नाउनसँग, डुको प्रयोग प्लुरल नाउनसँग गर्नु पर्यो। त्यसैले डज सिङ्गुलर भर्ब हो, सिङ्गुलर नाउनसँग प्रयोग गरिने भएकोले do plural verb हो, प्लुरल नाउनसँग प्रयोग गरियो। यहाँ आयो ह्याज र ह्याभको कुरा आयो फेरि। A girl has long hair, एउटा केटीको लामो कपाल छ। Girls have long hair, केटीहरूको कपाल लामो छ। यसरी अ गर्लसँग ह्याज, गर्ल्ससँग हामीले ह्याभको प्रयोग गर्नु पर्यो, सँग छ भन्दाखेरि है। ह्याज सिङ्गुलर भर्ब भयो, सिङ्गुलर नाउनसँग प्रयोग हुने भएकोले have plural verb भयो। यसले भर्बलाई समेत सिङ्गुलर प्लुरल बनाइदिन्छ सिङ्गुलर नाउन र प्लुरल नाउनले। जस्तो अ काउ भन्यो भने सिङ्गुलर हो नि त, एउटा गाई भनेपछि त सिङ्गललाई जनायो भने सिङ्गुलर, दुई वा दुईभन्दा बढीलाई जनाउँछ भने प्लुरल हुन्छ। जस्तो एउटा गाईले घाँस खाइरहेको छ भन्दा इज लाग्यो। A cow is eating grass. गाईहरूले घाँस खाइरहेका छन् भन्दा cows are eating grass, are लाग्यो, होइन र? सो अब is singular verb भयो, are plural verb भयो, किनभने प्लुरल नाउनसँग आर लाग्छ, सिङ्गुलर नाउनसँग इज लाग्छ। A mouse runs fast, यी भर्ब फाइभ भयो, भर्ब फाइभ एस लाग्यो भने भर्ब फाइभ हुन्छ। माइस रन फास्ट, यहाँ भर्ब वान भयो, यस्तो हुन्छ। र अब यहाँनिर एउटा कुरा छ ल, okay, one of you, you can unmute. यसलाई पढ्नुहोस् न, के भनेको छ।
गुड मर्निङ सर, म पढौँ?
हस् ma'am.
Singular noun, singular verb, is, was, has, does, V5. Plural noun, plural verb, are, were, have, do, V1.
यसलाई एकदम हामीले बुझ्नुपर्छ है।
अनि
यसलाई हामीले एकदम सबभन्दा हामीले नाउनमा सिक्नै पर्ने कुरा यो।
Yes sir.
Singular noun छ भने हामीले सधैँ सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब भनेका के हुन्? इज हजुरले बुझिहाल्नुहुन्छ, पनि बुझिहाल्नुहुन्छ।
Is. Yes sir.
ह्याज, डज, भर्ब फाइभ पछि हामी भर्बमा पढाउँला, केही छैन डिटेलमा यसलाई, तर अहिले बुझ्ने कुरा यो सिङ्गुलर नाउनसँग सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब भनेका के हुन् यो कण्ठ गर्नु पर्यो। प्लुरल नाउन भनेसँग प्लुरल भर्ब हुन्छ, प्लुरल भर्ब भनेका के हुन् यो बुझ्नु पर्यो अहिले है त। यसको प्रयोग त आइहाल्छ बिस्तारै। ओके, जस्तो यहाँ केही छ
मसँग एउटा किताब छ। Has, have, I have a book. आईसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। मेरा किताबहरू कहाँ छन्? Is, are, where are my books? मेरो किताब कहाँ छ? Where is my book? त्यहाँ एउटा केटो छ। There is a boy. त्यहाँ केटाहरू छन्। There are boys. त्यहाँ धेरै केटाहरू छन्। There are many boys. त्यहाँ थुप्रै केही के मानिसहरू छन्। There are a few men. उहाँ एउटा असल मानिस हुनुहुन्छ। He is a good man.
अब म्यानको प्लुरल के हुन्छ होला?
म्यानको प्लुरल मेन हुन्छ, MAN, men.
है, उहाँ एउटा इमान्दार मानिस हो भन्दा he is an
He is an honest man. उनी एउटा चलाक केटी हुन्। She is a clever girl. Clever girl. केटाहरू स्कुल गइरहेका छन्, ए केटीहरू, सरी, केटीहरू स्कुल गइरहेका छन्। Girls are going to school.
Plural noun भयो है, गर्ल्स भनेको प्लुरल नाउन।
Yes sir. त्यहाँ एउटा गाई छ। There is a cow. A cow भनेको चाहिँ सिङ्गुलर नाउन।
Singular
त्यहाँ गाईहरू छन्। There are cows. Cows भनेको चाहिँ प्लुरल। तिमी एउटा मुसो देख्न सक्छौ।
सक्छौ।
You can see a mouse.
Singular noun.
Yes sir. तिमीले मुसाहरू देख्यौ। Did you see mice? Plural noun, मुसाहरू भने। तिमीले मुसा देख्यौ? You saw mice?
यो क्वेसन होइन, क्वेसन होइन है।
मुसाहरू भने।
You तिमीले मुसाहरू देख्यौ भयो।
Yes sir.
अर्को।
तिमीले मुसाहरू देखेका छौ? Have you seen mice?
ल अर्को पढ्नुहोस् ल।
Yes sir. Singular नाउनलाई plural noun बनाउने तरिका। नम्बर 1, सामान्य नाउनको अन्त्यमा यस थपेर प्लुरल बनाइन्छ।
नाउन
पटक फ थ यस।
पटक फथ भएपछि स उच्चारण हुन्छ है यो यसको। यदि वर्डको अन्त्यमा पटक फथ आएमा त्यसको पछाडि स उच्चारण गर्ने।
Yes sir.
पटक नाउनको अन्त्यमा।
Yes sir.
ल पढ्नुहोस् ल।
सिएपी क्याप, क्यापको क्याप्स। म्याथ, MATH S, म्याथको चाहिँ म्याथ्सको म्याथ्स चाहिँ क्या सर? अनि सिएटी क्याटको सिएटिएस क्याट सर। ब ड ग भ द ल म न ङ य ओ र आएपछि ज चाहिँ
भावल ज, भावल आएमा
भावल ज। ज हुन्छ। Yes sir. Singular plural. BOY boy, boy भनेको केटो, BOYS boys, boys भनेको केटाहरू। GIRL girl, girl भनेको केटी, GIRLS girls, girls भनेको गर्ल्स भन्ने छ।
गर्ल्स भन्ने। बडक भतल मनङ गर्ल भन्दाखेरि अन्त्यमा ल आयो नि, ल आउने बित्तिकै यो एस ज हुन्छ।
गर्ल्स।
ज हुन्छ यसो। गर्ल्स भने केटीहरू। आरएटी ऱ्याट, ऱ्याट भनेको मुसो। आरएटिएस ऱ्याट भनेको चाहिँ ऱ्याट्स भनेको मुसाहरू।
पटक फथा आएमा स हुन्छ है। फेरि आरएटी ऱ्याट भनेपछि त ट आयो नि त। यस्तो अवस्थामा यस लगाउनु पर्दा ट नै हुन्छ। यहाँ भनेको छ नि पटक फथा आएमा स, होइन र?
यो याद गर्नु पर्यो सर, सबभन्दा पहिला पटक।
पटक फथा आएमा स, पटक फथा आएमा स। बडग भदल मनङ यवर आएमा पनि ज, भवल आएमा पनि ज। ल पढ्नुहोस्।
अनि त्यसपछि एसइएससी सी भन्ने समुद्र, एसइएएससी सी भन्ने समुद्रहरू। एसटिआरएस स्टार भनेको चाहिँ तारा, एसटिआरएस स्टार्स भनेको चाहिँ ताराहरू। अनि डब्लुआइएनडिओ विन्डो, विन्डो भने झ्याल, डब्लुआइएनडिओएस विन्डोज भनेको चाहिँ झ्यालहरू। एसटिओएन स्टोन, स्टोन भनेको चाहिँ ढुङ्गा, एसटिओएनइएस स्टोन्स भनेको चाहिँ ढुङ्गाहरू। सिओडब्लु काउ, काउ भनेको चाहिँ गाई, सिओडब्लुएस काउज, काउज भनेको गाईहरू। पिएन पेन, पेन भनेको कलम, पिएनएस पेन्स भनेको चाहिँ कलमहरू। बिओओके बुक, बुक भनेको किताब, बिओओकेएस बुक्स भनेको चाहिँ किताबहरू। आरआइभिआर रिभर, रिभर भने नदी, आरआइभिआरएस रिभर्स भनेको चाहिँ नदीहरू। डिओओआर डोर, डोर भने ढोका, डिओओआरएस डोर्स, डोर्स भनेको ढोकाहरू। एसएचओपी सप, सप भने पसल, एसएचओपिएस सप्स भनेको चाहिँ पसलहरू। टिएबिएलई टेबल, टेबल भनेको चाहिँ टेबल, टेबुल। अनि त्यसपछि टिएबिएलएस टेबल्स, टेबल्स भनेको चाहिँ टेबलहरू।
Thank you so much.
Manisha ma'am.
Thank you so much. The next
Okay, thank you, sir.
अरू you can unmute. ल आरती म्याम, ल पढ्नुहोस् ल प्लिज।
केटाहरू आइरहेका छन्। Are boys coming? एउटा केटो आइरहेको छ। Is a boy coming? केटीहरूको लामो कपाल छ। Girls have long hair. A girl वा गर्ल्स। एउटा केटीको कपाल लामो छ। A girl has long hair. त्यहाँ एउटा नदी छ। There is a river. तपाईँले नदीहरू देख्नु भएको छ। Have you seen rivers? तपाईँले नदी देख्नु भएको छ। Have you seen a river? गाईहरूले घाँस खान्छन्। Cows eat grass. गाईले घाँस खान्छ। A cow eats grass.
ल नम्बर 2।
यदि नाउनको अन्त्यमा S, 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 H, C, H, O, X, Z आएमा प्लुरल बनाउँदा इएस थपिन्छ। च, स, ज भयो भने इएस हुन्छ।
इएसको उच्चारण इज हुन्छ हैन? अन्त्यमा च, स, ज साउन्ड आयो भने इएसको उच्चारण इज.
इज।
यो हामीले पहिला स्पेलिङ रुलमा पनि पढेका थियौँ, यसलाई थाहा पढेको छ, यसलाई सरस्वती हजुरले पढिदिनु भयो हुन्छ, यसलाई थप व्याख्या गर्नु परेन।
Plural bus, bus, buses,
buses is हो,
buses, बसहरू। क्लास, क्लास, सिएलएसएस क्लास कक्षा, सिएलएसएस एस क्लासेस कक्षाहरू।
स्पेलिङ सही।
बिआरयुएसएस ब्रुस कुचो, बिआरयु एसएचएस ब्रुसिज कुचोहरू। बियुएसएच बुस झाडी, बियुएसएचइएस बुसिज झाडीहरू। बिइएनसिएच बेन्च, बेन्च, बिइएनसिएचइएस बेन्चिज बेन्चहरू। एमएएनजिओ म्याङ्गो आँप, एमएएनजिओइएस म्याङ्गोइज।
म्याङ्गो हुन्छ, म्याङ्गो।
ओएक्स अक्स गोरु, ओएक्सइएन अक्सन वा ओएक्सइएस अक्सिज गोरुहरू। बिओएक्स बक्स बाकस, बिओएक्सइएस बक्सिज बाकसहरू। बियुजेडजेड बुज बज मौरी भन्केको आवाज।
बज।
बियुजेजेडजेडइएस बजेज।
तर
अनि आरएडिआइओ रेडियो।
तर आरएडिआइओएस रेडियोज।
आरए रेडियो रेडियोहरू।
इएस
यल लगो लोगो।
लोगो।
LOGOS logos.
लोगोहरू।
KILO kilo, KILOS kilos. FHOTO photo, FHOTOS photos फोटोहरू।
HOTO हो, एफ होइन।
COMMANDO commando, COMMANDOS commandos.
आकाशमा धेरै ताराहरू छन्लाई कसरी भन्ने?
Sky.
There are.
There are many sky. There are many stars in sky.
अरू आकाशमा ताराहरू छन्। There are stars in the sky. अरू ल पढ्दै जानुहोस्। ताराहरू आकाशमा चम्किन्छन्।
The stars seen in the sky. The stars or the stars.
यसले चाहिँ यानि साइन हुन्छ।
Sign.
ठिक छ ल, यसलाई यति नै राखौँ। भोलि हामी अरू थप कसरी सिङ्गुलरबाट प्लुरल बनाउने यो प्र्याक्टिस गरौँला। यसरी नै हो, हामीले सिङ्गुलरबाट प्लुरल बनाउँदा अन्त्यमा S SS SS CH OX Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। तर यहाँ केही वर्डहरू पनि छ जसमा म्याङ्गो बाहेक अरू वर्डमा अन्त्यमा ओ छ भने हामीले एस मात्रै थप्छौँ है। अन्त्यमा ओ छ भने एस मात्रै थप्छौँ, अरू चाहिँ म्याङ्गोमा चाहिँ इएस लाग्छ। अब अन्य त हामीले यहाँ पहिला पनि स्पेलिङ रुल्समा पनि आइसकेको छ, S SS SS CH OX Z भएमा प्लुरल बनाउँदा इएस थपिन्छ। त्यसपछि अर्को हामीले धेरै जसो नाउनमा चाहिँ एस थपेर प्लुरल बन्छ। सामान्यतया नाउनको अन्त्यमा एस थपेर प्लुरल बनाइन्छ। अब हामी भोलि सिङ्गुलर र प्लुरल भनेको के हो होइन, सिङ्गुलर भर्ब र प्लुरल भर्ब कसरी लाग्छ नाउनमा, त्यसलाई हामी छलफल गर्नेछौँ। ल यसमा एनी क्वेसन्स केही छ भने हजुरहरूले राख्न सक्नुहुनेछ, अन्यथा हामी होमवर्कमा जान्छौँ। हामी थोरै अझै हामीसँग 10 मिनट छ, 10 मिनटमा हामी होमवर्क सक्छौँ है त। ओके, हाम्रो होमवर्क कन्भर्सेसनमा आधारित थियो, राइट? हजुरहरूले अहिले पनि पठाउनु भएको छ। ल thank you so much जसले होमवर्क गर्नुभएको छ, सुनिल, अनुजा, विक, झरना थापा लगायत कोपिला दर्नाल हुनुहुन्छ, त्यसै गरी मनिषा नाथ, मनिषा म्याम, त्यसै गरी अनिता बास, अनिता, सृजना तामाङ लगायत हुनुहुन्छ। हजुरहरूले नयन दवाडी, धर्मशिला म्याम, निशा शर्मा, रिता भुजेल, विपना मगर लगायत हरिसा जोशी, चन्द्रा म्याम, लोकेश गिरी, ल सन्जिका तामाङ, रमेश कुँवर र कल्पना थापा हजुरहरूले गर्नुभएको छ। ल ठिक छ एकदम। यो खासमा सपिङसँग सम्बन्धित केही क्वेसनहरू छ, यसलाई हामी कसरी आन्सर दिने यो विषयमा थोरै छलफल गरौँ, धेरै छैन। ओके, सपिङ भनेको खासमा किनमेल, किनमेलसँग सम्बन्धित केही क्वेसन्स जो हाम्रो कन्भर्सेसनमा काम लाग्न सक्छ होइन र? ल यसलाई नै प्र्याक्टिस गर्न सक्छौँ हामी। ल फर्स्टमा के थियो? First sentence, what is the first one? पहिलो sentence.
What is shopping थियो सर पहिलो question.
What is shopping? Shopping भनेको के हो भन्ने क्वेसन छ है। What is shopping? Shopping के हो? ल यसलाई हामीले के भन्न सक्छौँ? सपिङ is के लेख्नु भएको छ हजुरहरूले? ल भन्नुहोस् ल। Shopping
Shopping is buying things.
Is buying
buying buying
Things.
Buying
thing.
Things.
Shopping, what is shopping भन्दा अ सपिङ भन्नु परेन, सपिङ is buying things भन्दा हुने भयो होइन र? Shopping is buying things. What is, do you have a business? ल हजुरहरूले सोध्न सक्नुहुन्छ ल एकअर्कालाई, एनी टु अफ you. ल do you have a business Prem sir?
No.
No.
No, I don't have any business.
यदि छ भने yes I have a business होइन, I have a small business पनि भन्न सकिन्छ। I have a BUSINESS business. यदि छैन भने हामीले के भन्नु पर्यो? नो, नो I have भन्ने कि
No.
I Don't have a BUS
don't have.
Business.
Business भन्ने है त। No, I don't have a business.
Business. No, I don't have business.
Business नभए पनि हामी बिजनेसको लागि त जान्छौँ होला, सपिङको लागि। Do you go for shopping? Yes, I go.
I go.
I go for a shopping. I go FOR for.
I go for a shopping.
For a.
Yes, I do भन्दा नि हुन्छ है।
I do भने पनि हुन्छ। या यस I do भन्दा पनि हुन्छ।
सर, यसमा I go to for हुँदैन सर, टु लाग्दैन सर यसमा?
त हामीले यदि डेस्टिनेसन भयो भने टु लाग्छ। जस्तो I go to market for shopping. Where do you go for shopping छ भने लाग्छ। Where do you go for shopping? तपाईँ सपिङको लागि कहाँ जानुहुन्छ? I go to Kathmandu for shopping.
स्थानमा मात्र लाग्छ होला।
Okay, how often do you buy clothes? तपाईँ कपडाहरू कति किन्नुहुन्छ? ल, हजुरहरूले किन्नु छ, ल भन्नुहोस् ल। I buy
Buy clothes
Buy clothes
every 2 months.
In special occasions.
Is
म विशेष अवसरहरूमा म विशेष अवसर
I buy clothes sometimes हुँदैन सर?
हुन्छ, I buy clothes sometimes. I buy
I buy clothes something. I buy clothes sometime.
यो आफ्नो आफ्नो परिवेश अनुकूल हुन्छ। जस्तो हामीले कसैको विवाह भयो, कपडा किनिहाल्छौँ। चाडबाड आयो, ल दसैँ तिहार आयो, कपडा किनिहाल्छौँ। नयाँ वर्ष आयो, किन्छौँ। जन्मदिन आयो, किन्छौँ। यस्तो स्पेसल अकेजनमा पनि किन्ने गर्छौँ हामी, होइन? त्यसै गरी अब हाम्रो कहिले काहीँ किन्छु, म महिनामा एकपटक किन्छु, आवश्यकता अनुसार किन्छु, यस्तो भन्न सकिन्छ है। ल, with whom do
दुई महिनाको एकचोटि किन्छु भन्दा कसरी भन्ने?
I buy clothes in every 2 months भन्ने।
2 months.
In every 2 months, म दुई दुई महिनामा किन्छु। Okay, I buy clothes every 2 months. With whom do you go for shopping? तपाईँ सपिङ कोसँग सपिङ जानुहुन्छ?
I go shopping
I go for shopping my family.
I go to shopping with my family.
With my family. I go shopping with my family भन्न सकिन्छ।
With my family.
I go कहिलेकाहीँ छोराछोरी लिएर गेला, कहिलेकाहीँ श्रीमतीलाई
My friend.
I go shopping with my family.
go shopping with my Family भन्दा बेस्ट होला, होइन? With my FAMILY family. अब कहिलेकाहीँ I go shopping alone पनि हुनसक्छ, एक्लै जान्छु।
Alone.
I go I go for shopping.
Shopping.
I go for shopping alone.
Shopping.
For
I go for shopping alone अथवा I go alone for shopping, यसो पनि भन्न सकिन्छ।
I go alone for shopping.
Next, which clothes do you buy in the winter season? तपाईँ जाडोयाममा कुन कपडाहरू किन्नुहुन्छ? I buy
Do
I buy jackets, sweaters and warm clothes.
Jacket.
I buy, ठिक छ, I buy warm clothes मात्र भन्दा पनि हुन्छ। ज्याकेट, स्वेटर्स भनेर
I buy warm clothes in the winter season.
Jacket, sweaters and warm clothes.
एकदम राम्रो, त्यो पनि राम्रो है। I buy warm clothes in the winter season अथवा I buy jackets, sweaters and warm clothes in the winter season. Do you bargain while shopping? Shopping गर्दा मोलमोलाई गर्नुहुन्छ?
Yes, I do bargaining while shopping.
Yes, I bargain
Shopping.
I buy
while shopping.
While shopping मात्र हुँदैन सर?
While shopping आयो त। Yes, I bargain while
bargain.
I don't like bargaining while shopping भन्न नि मिल्यो, होइन?
While shopping.
I don't bargain. I don't like bargain.
I don't.
अब यहाँ do you like नभनेकोले I don't like नभन्दा हुन्छ, होइन?
Sorry.
Do you bargain मात्र, So I don't bargain भन्दा पनि हुन्छ अथवा I sometimes
Sorry. I don't bargain. I don't bargain while shopping.
while shopping भन्न सकियो।
I go for shopping.
How do you go for shopping? तपाईँ सपिङ कसरी जानुहुन्छ?
I go for shopping on bike.
I go for SSO shopping on BIK यसो भन्न सकियो।
Bike.
अथवा I go shopping on foot, होइन, म पैदल जान्छु। I go SHO Shopping on foot.
बसमा।
I go for shopping by bus पनि हुन्छ, by train, by
By train, by bus, by car. Article लागेको छ भने बाई लगाउने, नत्र हामीले in a car, in the car भन्नुपर्छ। कार मात्रै भन्दा by car, by car. How far, next question, how far is the nearby market from your house? तपाईँको घरबाट।
The nearby market is 100 meters from my house.
ठिक छ ल। The nearby
Market is 100 meters from my house.
From my house, from my SOU.
घरको नजिक भने very close to my house हुन्छ नि?
Very close. The nearby market from my house is dot kilometer km far. अब मिटर मात्रै छ भने पनि मिटर पनि हुनसक्छ कहिलेकाहीँ। 2 kilometer, 3 kilometer, 4 kilometer far भन्न सकियो।
चाहिँ के अरे, 100 kilometers is the nearby market from my house भन्दा नि यस्तो सेन्टेन्स चाहिँ बनाउँदा नि मिल्छ होला नि?
100 किलोमिटर पहिला लास्टमा राख्ने, 100 किलोमिटर। How फारको एन्सर अन्त्यमा जान्छ।
The near by market पहिला सब्जेक्ट लिनु पर्यो, the near by market अनि फ्रम my house भन्ने इज भनेर 100 किलोमिटरलाई पछाडि राख्ने।
अगाडि राख्न मिल्दैन सर?
होइन, मिल्दैन, how far is मिल्दैन हो। हजुरले भन्नु खोजेको 100 kilometer is the near by market होइन, त्यस्तो मिल्दैन है। अब जस्तो 5 kilometer the near by market from my house यस्तो हुँदैन।
A
त्यसलाई how far भन्ने बित्तिकै How deep, how long यिनीहरूको एन्सर लास्टमा जान्छ।
okay sir.
यिनीहरूलाई सब्जेक्ट बनाउनु मिल्दैन। सब्जेक्ट भनेको the near by market from my house नै सब्जेक्ट हुन्छ। 100 किलोमिटरलाई सब्जेक्ट बनाउन सकिँदैन। जस्तो 100 Kilometre long distance भन्न मिल्यो, बरु 100 kilometer is a long distance यस्तो भन्न मिल्यो।
Okay sir.
जस्तो 100 kilometer is walking यस्तो भन्न मिलेन। How often do you buy groceries?
Okay.
तपाईँ किराना सामानहरू कति किन्नुहुन्छ?
I buy grocery every day.
I buy GRO
Groceries
groceries कसरी दिनकै किन्नुहुन्छ भने EVERY DAY every day.
every day.
कसैको अब हप्तामा एकैचोटि धेरै किन्ने बानी हुन्छ। I by groceries यस्तो भयो भने GROCERIES groceries भन्ने। अनि कतिपटक किन्नुहुन्छ? एकपटक किन्नुहुन्छ भने वान्स, दुईपटक किन्नुहुन्छ भने ट्वाइस, तिनपटक किन्नुहुन्छ भने THRIC thrice a week यस्तो पनि भन्न सकिन्छ। I buy groceries once a week, twice a week, thrice a week यस्तो पनि
Three.
I groceries sometimes हुँदैन सर?
मिल्यो। I buy groceries sometimes भन्न पनि सकियो, होइन र? यसमा हामीले के पनि भन्न सक्छौँ? I buy GROCRIES groceries sometimes भन्न पनि सकियो। यो राख्दा पनि भयो। Do use mobile banking or cash to pay after shopping? तपाईँ सपिङ गरेपछि पैसा तिर्नलाई मोबाइल ब्याङ्क प्रयोग गर्नुहुन्छ कि नगद?
I use mobile banking.
I use
Mobile
I use mobile banking to pay after shopping.
Mobile banking
To use mobile.
I use mobile banking to pay after shopping.
After shopping, ठिक छ। आफ्टर
मोबाइल लेख्दा हुन्छ नि।
I use mobile banking भन्दा पनि भयो, अथवा हामीले I use cash भन्दा पनि हुन्छ, CASH cash, I use cash, अथवा I use both भन्दा पनि हुन्छ। I use BOTH Both, होइन, mobile banking,
Both. म दुइटै प्रयोग गर्छु भन्न खोजेँ।
Mobile banking and cash, cash To pay after shopping, अथवा sometimes I use mobile banking and sometimes I use cash भन्ने पनि हुन्छ for shopping.
Mobile bank.
Last
When did you buy your mobile set?
तपाईँको मोबाइल सेट कहिले किन्नुभयो के भन्ने? I bought,
I bought my mobile set last month.
IBOU GST bought by MOBI
Yes.
Mobile
mobile set
Last month.
last year.
Last month अथवा One year यति महिना
Last month. Last week.
2 years.
पहिले पनि सकिन्छ। डट डट मन्थ्स अथवा यहाँ
I brought set last.
अगो भन्न पनि, अगो राख्न पनि सकिन्छ है। I bought my mobile set MON MONTHS months, MONTHS months YEARS years.
2 years.
यसरी 2 months ago, 3 months ago, 4 months ago भन्न पनि सकिन्छ। 1 year ago, 2 years ago भन्न पनि सकिन्छ। I bought my mobile set 5 months ago.
Sir, last month भनेपछि त मन्थ मात्र होला नि।
लास्ट मन्थ भनेपछि मन्थ्स भन्नु परेन। जस्तो 2 महिना अगाडि, 3 महिना अगाडि भन्नु पर्यो भने जस्तो 2 months ago, 3 months ago है, 2 years ago, 3 years ago भन्न पनि सकियो। यसरी दिन सक्छौँ। ल, any two of you please, you can practice it. हामीले यसलाई 2 मिनटमा सक्छौँ। ल, one can ask and another one of you, you can reply. ल अन्जु म्याम सोध्नुहोस्, लोकेश सरले उत्तर दिनु नि त। ल प्र्याक्टिस।
मैले सोध्नु।
ल हजुरले सोध्नुहोस्।
What is shopping? किनमेल भनेको के हो?
लोकेश सर।
एन्सर।
Shopping.
हजुर सर।
भन्नुहोस्, उत्तर दिनुहोस् त। What is shopping उहाँले सोध्नुभयो।
Shopping is the activities buying goods.
ल हजुरले पनि सोध्नुहोस्, what is shopping?
What is shopping, ma'am?
Shopping is buying goods from a market or a shop.
अरू next question.
Do you have a business?
No, I don't have a business. Do you have a business?
No, I don't have business. Do you go for shopping?
Yes, I do. Do you go for a shopping?
Yes, I go for shopping. How often do you buy clothes?
I buy clothes every 2 months. How often do you buy clothes?
I buy clothes 9 or 10 times a years.
Next, अर्को question.
With whom do you go for shopping?
I go for shopping with my family. With whom do you go for shopping?
I go to shopping with my wife. Which clothes do you buy in the winter season?
I buy warm clothes. Which clothes do you buy in the winter season?
मैले उत्तर दिने हो?
जति पनि सोध्नुहोस् हजुर।
I buy jacket, sweaters and warm clothes. अनि do you bargain while shopping?
Yes, I do. Do you bargain while shopping?
Yes, I do bargain while shopping. How do you go for shopping?
I go for shopping on foot. त्यही भन्ने हो नि सर, त्यसरी भन्ने हो नि?
I go on bike.
On foot.
खास फर सपिङलाई पछाडि भन्दा राम्रो। I go
हिँडेर जान्छु भन्दा कसरी भन्ने?
I go for shopping on bike. ठिक छ, फर सपिङ अगाडि राख्दा पनि केही फरक पर्दैन। अन फुट ठिक छ हजुरले भने। I go for shopping on
I go for shopping on bike.
I go for shopping on. ठिक छ।
How far is the nearby market from your house?
The nearby market is very close to my house. How far is the nearby market from your house?
The nearby market is 100 meters from my house.
How often do you buy groceries?
I buy grocery every day. How often do you buy groceries?
I buy groceries every day. Do you use mobile banking or cash to pay after shopping?
I use mobile banking to pay after shopping. Do you use mobile banking or cash to pay after shopping?
I use mobile banking. When did you buy your mobile set?
I bought my mobile set last month. When did you buy your mobile set?
I bought my mobile set 2 years ago.
Okay, thank you, ma'am.
Thank you so much. ल, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई हामी यति गर्छौँ है त।
Okay.
Okay, sir. Have a nice day.
Have a nice day, sir.
Thank you. Same to
Okay, sir. Thank you.
See you tomorrow, sir.
Thank you, sir, and all my friends.